हेलो साथीहरू, आज हामी 10 क्लासको साइन्सभित्र छौँ, जहाँ आज हामी हाइड्रोकार्बन एन्ड it's compound एउटै भिडियोमा पढ्नेछौँ। एउटै भिडियोमा कम्प्लिट च्याप्टर कभर गर्नेछौँ। तपाईँको सिलेबसमा रहेको एभ्री पार्ट हामीले एउटै भिडियोमा एकदम सर्ट टाइममा कभर गर्नेछौँ। तपाईँलाई यो च्याप्टरभित्रबाट पास्ट इयरमा सोधेको क्वेसनहरू पनि सबै तपाईँलाई गराउनेछौँ। त्यसैले यसपालि पनि तपाईँले एसईई दिन जाँदा तपाईँको यो च्याप्टरबाट जस्तो क्वेसन आयो नि मजाले गर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि हामीले यो भिडियोभित्र हाइड्रोकार्बन के हो, यसको पुरै इन्ट्रोडक्सन पढ्नेछौँ, यसको टाइप्स पढ्नेछौँ, त्यसपछि अल्कोहलको बारेमा पढ्नेछौँ र हाइड्रोकार्बनको स्ट्रक्चरल फर्मुलाहरू हामी बनाउन सिक्छौँ, लेख्न सिक्छौँ। अनि त्यसपछि पास्ट इयर क्वेसन त धेरै गर्ने नै छौँ। पास्ट इयर क्वेसन गर्दा हामीलाई इक्जाममा एकदम सजिलो हुन्छ हामीले इक्जाम दिन जाँदा। अब सबभन्दा पहिला हाइड्रोकार्बन्स भनेको के हो त? हाइड्रोकार्बन्स भनेको एकदम सिम्पल एउटा अर्ग्यानिक कम्पाउन्ड हो जो कार्बन र हाइड्रोजन मिलेर बनेको हुन्छ। त्यही कुरा यहाँ लेखेको छ। के लेखेको छ? The organic compound made of carbon and hydrogen are called hydrocarbons. जस्तै मिथेन भयो, इथेन भयो, प्रोपेन भयो, प्रोपिन भयो, त्यस्ता धेरै छन् जो कार्बन र हाइड्रोजन मिलेर बनेको हुन्छ र के तिनीहरू के हो? हाइड्रोकार्बन्स हो। तर हाइड्रोकार्बन्स कस्तो कम्पाउन्ड हो? अर्ग्यानिक कम्पाउन्ड हो। अब अर्ग्यानिक कम्पाउन्ड यहाँ कुरा आयो, हाइड्रोकार्बन भनेको बुझ्नुभयो यो तपाईँले। अब एउटा हाइड्रोकार्बन्स अर्ग्यानिक कम्पाउन्ड हो जो हाइड्रोजन र कार्बन मिलेर बनेको हुन्छ। जस्तो हामीलाई धेरैपल्ट सोधेको पनि छ, जस्तै 79 सालमा कोशी प्रदेशले 1 मार्क्समा सोधेको थियो कि what is hydrocarbon, यति लेख्यो भने 1 मार्क्स आइहाल्छ। तर धेरै स्टुडेन्टले सोचेको होला मैले त बुझिसकेँ हाइड्रोकार्बन भनेको एउटा अर्ग्यानिक कम्पाउन्ड हो जो कार्बन र हाइड्रोजन मिलेर बनेको हुन्छ, तर अर्ग्यानिक कम्पाउन्ड भनेको के हो त्यही थाहा छैन धेरै स्टुडेन्टले सोचेको होला। टेन्सन नलिनु, म छु, भनिदिइहाल्छु नि। सबभन्दा पहिला कम्पाउन्ड भनेको के हो? कम्पाउन्ड भनेको त सिम्पल दुई वा दुईभन्दा धेरै इलिमेन्टहरू कम्बाइन भएको हुन्छ भने त्यसलाई के भन्छ? कम्पाउन्ड भन्छ। अब कम्पाउन्ड त बुझिहाल्नुभयो। त्यो कम्पाउन्ड दुई थरीका हुन्छ। कति थरीका हुन्छ? दुई टाइप्सका हुन्छ। के के? अर्ग्यानिक कम्पाउन्ड र inorganic compound. Inorganic compound hydrocarbon हुँदैन। कुन कम्पाउन्ड हुन्छ हाइड्रोकार्बन? Organic compound. अब धेरै स्टुडेन्टले भन्ला कसरी हामी बुझ्ने अर्ग्यानिक कम्पाउन्ड हो, कसरी बुझ्ने इनअर्ग्यानिक कम्पाउन्ड हो? त्यसको लागि त पहिला हामीले इनअर्ग्यानिक कम्पाउन्ड अर्ग्यानिक कम्पाउन्ड के हो, कसरी बन्छ त्यो थाहा हुनु पर्यो। त्यसैले सबभन्दा पहिला बुझौँ अर्ग्यानिक कम्पाउन्ड भनेको के हो त। अर्ग्यानिक कम्पाउन्ड भनेको हाम्रो लिभिङ बिङ्समा भन्नाले जो जीवहरू छ सबै, त्यो लिभिङ बिङ्सहरूमा पाइने सबै कम्पाउन्डहरू के हो? अर्ग्यानिक कम्पाउन्ड हो। जस्तै हाम्रो प्रोटिन भयो, युरिया भयो, सेल्युलोज भयो, मिथेन, इथेन, पेट्रोलियम, सबै तेलहरू भयो नि, हाम्रो के के पेट्रोल, डिजल, केरोसिन सबै के हो? हाम्रो अर्ग्यानिक कम्पाउन्ड हो। यो अर्ग्यानिक कम्पाउन्ड के कसरी बनेको हुन्छ? ऊ अर्ग्यानिक कम्पाउन्ड कार्बन अरू हाम्रो इलिमेन्टहरूसँग रियाक्सन गरेर के बनेको हुन्छ? Organic compound. र कार्बन र कार्बन पनि हुनसक्छ, दुईवटा कार्बनहरू बिच रियाक्सन हुनसक्छ, अथवा कार्बन अर्को हाइड्रोजनसँग अथवा कार्बन अरू हाम्रो एटमहरूसँग, अरू इलिमेन्टसँग रियाक्सन बनेर के बन्छ? अर्ग्यानिक कम्पाउन्ड बन्छ। र दुईवटा इलिमेन्टहरू बिचको बन्ड के हुन्छ त? सधैँ के हुन्छ? कोभ्यालेन्ट बन्ड हुन्छ अर्ग्यानिक कम्पाउन्डमा। त्यो बुझ्नु पर्यो। यहाँ हाम्रो डिफिनिसन पनि छ, the compound form by the reaction of carbon with carbon अथवा carbon with hydrogen or other elements by forming के, यो ध्यानमा राख्नु पर्यो। अर्ग्यानिक कम्पाउन्ड बन्नको लागि कार्बन कार्बन अथवा कार्बन हाइड्रोजन कार्बन अरूसँग, अरू इलिमेन्टहरूसँग कस्तो बन्ड बनाएको हुन्छ? कोभ्यालेन्ट बन्ड बनाएको हुन्छ। तपाईँलाई थाहै छ, कुनै पनि कम्पाउन्ड बन्न भन्नाले दुईवटा इलिमेन्टहरू एक आपसमा कम्बाइन हुनको लागि के भएको हुन्छ? कम्बाइन हुन दुईवटा इलिमेन्टहरू बिच बन्ड बनेको हुन्छ। त्यो अर्को च्याप्टरमा बन्ड कस्तो कस्तो हुन्छ सबै पढ्नु भयो होला, तर थाहा छैन भने हाम्रो कोभ्यालेन्ट बन्ड कसलाई भन्छ र एउटा हामीलाई बुझ्नुपर्ने यो च्याप्टरको लागि इलेक्ट्रोभ्यालेन्ट बन्ड, आयोनिक बन्ड कसलाई भन्छ, त्यो दुईटा हामीले बुझ्नु पर्यो। सधैँ के हुन्छ अर्ग्यानिक कम्पाउन्डमा कस्तो बन्ड हुन्छ दुईटा एलिमेन्टहरू बिच? कोभ्यालेन्ट बन्ड हुन्छ भनेर बुझ्नु पर्यो तपाईलाई। अब यो हाम्रो अर्ग्यानिक कम्पाउन्ड भनेको के हो त्यो पनि सोध्छ। यो जेनरली लिभिङ बिङ्समा पाइन्छ। अब लिभिङ बिङ्समा पाइने सबै कम्पाउन्डहरू अर्ग्यानिक कम्पाउन्ड हो भनेर बुझ्दा नि भयो। अनि अर्ग्यानिक कम्पाउन्ड दुईटा एलिमेन्टहरू बिच कस्तो बन्ड बनाएको हुन्छ? हाम्रो कोभ्यालेन्ट बन्ड बनाएको हुन्छ। अब धेरैको दिमागमा आयो होला कस्तो बन्डलाई कोभ्यालेन्ट बन्ड भन्छ त, धेरैलाई त थाहा पनि होला तर धेरैलाई थाहा नहुन पनि सक्छ। हामी दुईटा बन्डको बारेमा अहिले पढौँ, हुन त तिनवटा हुन्छ तर दुईटा पढौँ। कोभ्यालेन्ट बन्ड कसलाई भन्छ र इलेक्ट्रोभ्यालेन्ट बन्ड कसलाई भन्छ, मैले सर्टमा भनिदिएँ बुझ्नको लागि, किनभने हाम्रो इनअर्ग्यानिक कम्पाउन्ड कसरी बनेको हुन्छ? इनअर्ग्यानिक कम्पाउन्ड दुईटा इलिमेन्टहरू बिचको बन्ड इलेक्ट्रोभ्यालेन्ट बन्ड हुन्छ। अब यहाँ जस्तै हाम्रो पहिला अर्ग्यानिकमा बुझिहालौँ। अर्ग्यानिक कम्पाउन्डहरू जेनरली यी सातवटा, कतिवटा छ? 1 2 3 4 5 6 7, सातवटा हाम्रो इलिमेन्टहरू मिलेर बनेका हुन्छन्, जुन carbon, hydrogen, oxygen, nitrogen, halogen, sulphur र फस्फोरस छ। त्यो पनि बुझिराख्नुहोस्। यो भन्छु है, अहिले भन्छु बन्ड, दुईटा बन्डहरूको बारेमा, तर यो बुझिहाल्नुहोस् कि कार्बन, हाइड्रोजन यिनीहरू मिलेर के बनेको हुन्छ? अर्ग्यानिक कम्पाउन्ड बन्छ। तर हामी अर्को यो नाइट्रोजन, हाइड्रोजन, सल्फर, फस्फोरसको बारेमा पढ्नु पर्दैन। किन? किनभने हामी अहिले पढिरहेको छौँ के अरे हाइड्रोकार्बन्स। हाइड्रोकार्बन्स भनेकै कार्बन र हाइड्रोजन मात्रै, दुईटा मात्रै मिलेर बनेको, दुईटा मात्रै मिलेर बनेको मोलिकुल्स, त्यो पनि के अर्ग्यानिक कम्पाउन्ड छ भने त्यस्तोलाई हामी के भन्छौँ? हाइड्रोकार्बन्स भन्छौँ। अगाडि पढिसक्यौँ। तर अर्ग्यानिक कम्पाउन्ड यति इलिमेन्टहरू मिलेर बन्न सक्छ। अब यहाँ इक्जाम्पलहरू हेर्न सक्नुहुन्छ, यति धेरै छ। अब इनअर्ग्यानिक पनि बुझिहालौँ पहिला। इनअर्ग्यानिक जुन पनि अब तपाईँलाई थाहै छ, पिरियोडिक टेबल हेर्नुभयो होला तपाईँहरूले। पिरियोडिक टेबल त सबैले 20सम्म याद गरेको हुन्छ। अब 20सम्म, तर टोटल हाम्रो साइन्टिस्टहरूले 118वटा इलिमेन्ट अहिलेसम्म फाइन्ड गरेको छ। त्यो 118वटै इलिमेन्टहरूबाट बनेका कम्पाउन्डहरू सबै के हुन् त? इनअर्ग्यानिक कम्पाउन्ड हुन्। यिनीहरू बिचको बन्ड के हुन्छ त? यिनीहरू बिचको बन्ड इलेक्ट्रोभ्यालेन्ट बन्ड हुन्छ अथवा कहिलेकाहीँ कोभ्यालेन्ट बन्ड पनि हुन पायो अथवा दुइटै पनि हुन्छ। यसमा कुनै फिक्स छैन कि यही हुनु पर्यो भनेर। अब यसका इक्जाम्पलहरू NaCl भयो, CaCO3 भयो, यिनीहरू हामीले ल्याबमा पनि बनाउन सक्छौँ। अब कुरा गरौँ पहिला, तपाईँहरूले धेरैलाई नथाहा हुन सक्छ यो इलेक्ट्रोभ्यालेन्ट बन्ड के हो, कोभ्यालेन्ट बन्ड के हो त। यो हेर्नुहोस्, दुईटा इलिमेन्टहरू एक आपसमा कम्बाइन हुनको लागि कम्बाइन हुन्छ, त्यति बेला के भन्छ? त्यति बेला बन्ड बन्छ। अब यो इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभ्यालेन्ट बन्ड भनेको के हो हेर्नुहोस्। पहिला हामी इलेक्ट्रोभ्यालेन्ट बन्डको कुरा गरौँ। इलेक्ट्रोभ्यालेन्ट बन्डमा के हुन्छ? हेर्नु, दुईटा हाम्रो इलिमेन्टहरू कम्बाइन हुन्छ। कम्बाइन हुनको लागि के गर्छ? आफ्नो इलेक्ट्रोनहरू साटासाट गर्छ। के गर्छ? एउटाले इलेक्ट्रोन दिन्छ, अर्कोले लिन्छ अथवा सेयर गर्छ। दुइटैले के गर्छ? दुइटैले अब एउटै कुरा छ भने के गर्नु पर्यो? जस्तै हामी अब के गरौँ, आफ्नो दैनिक जीवनमा हामी फर्कौँ। हामीसँग कुनै सामान एउटै छ भने चाहिँ हाम्रो दुईटा साथी छ, दुईटा भन्नाले एउटा म एउटा तपाईँ हुनुभयो। अब दुईजना छौँ तर मसँग एउटा मात्रै कलम छ। अब के गर्ने त? म यो कलम तपाईँलाई दिएँ भने, मैले यो कलम तपाईँलाई दिएँ भने म अब लेख्न सक्दिनँ। त्यसैले के गर्नुपर्छ? यहाँ हामीले यो कलम सेयर गर्नुपर्छ। भन्नाले तपाईँले जहिले काम लाग्यो तपाईँले लेख्नुहोस्, अथवा अब तपाईँलाई काम लागेन भने मलाई काम लाग्यो भने मैले लेखेँ। यो अवस्थामा मैले एउटै कलम थियो, यो मैले कलम के गरेँ? सेयर गरेँ। भन्नाले तपाईँले दिएन, मैले सेयर गरेँ। अब तपाईँ पनि लेख्नुहोस्, म पनि लेख्छु। त्यस्तो अवस्थालाई, त्यस्तै इलेक्ट्रोन पनि हुन्छ। इलेक्ट्रोन अब के गर्ने? इलेक्ट्रोन यदि सेयर गरेको छ, एउटा मसँग इलेक्ट्रोन थियो, एउटा तपाईँसँग थियो, तपाईँले पनि मलाई दिनु भएन, मैले पनि तपाईँलाई दिएन, के गरेँ? दुइटैलाई जसलाई काम लाग्छ त्यो युज गर्ने, हामीले त्यसलाई के भन्छ? सेयरिङ भन्छ। जस्तै एउटै रुम छ, अब दुईजना छ भने के गर्ने? त्यसलाई रुम दिएर आफू बाहिर जाने होइन, दुइटैजना मिलेर बस्ने भन्नाले त्यसलाई के भन्छ? सेयर भन्छ। त्यस्तै इलेक्ट्रोनहरू यदि सेयर गरेर बन्ड बनाएको छ भने त्यसलाई भन्छ इलेक्ट्रोभ्यालेन्ट बन्ड। बुझ्नु भएन भने टेन्सन नगर्नुहोस्, अझै इक्जाम्पल दिन्छु। त्यस्तै कोभ्यालेन्ट बन्ड भनेको के हो? कोभ्यालेन्ट बन्ड भनेको अझै सिम्पल, मसँग दुईटा कलम थियो, के थियो? मसँग दुईटा कलम थियो, अब मान्छे पनि दुईटा, अब के म सेयर किन गरौँ त? मसँग दुईटा रुम छ, दुईटा मान्छे पनि छ, अब रुममा दुईटा मान्छे दुईटा रुम छ भने किन एउटै रुममा सेयर गरेर बस्ने त? दुईटा फरक फरक हामीले बस्न सक्छौँ भन्नाले एउटा रुम अरूलाई दिइदिए। त्यस्तो अवस्थालाई के भन्छ? त्यस्तो अवस्थालाई त्यस्तै मसँग धेरै इलेक्ट्रोन थियो, मैले त अर्को इलिमेन्टलाई इलेक्ट्रोन दिइदिएँ, यहाँ सेयर गरेको छैन, यहाँ एकैचोटि के गरेको छ? लेनदेन गरेको छ, जससँग कम थियो त्यसलाई इलेक्ट्रोन दिएको छ। त्यस्तो अवस्थामा के हुन्छ? त्यस्तो अवस्थामा कोभ्यालेन्ट बन्ड हुन्छ। अब इक्जाम्पल दिएपछि तपाईँ बुझ्नुहुन्छ, अहिले त झलक मात्रै थियो। अब यस्तो हेर्नुहोस्, हाइड्रोजन तपाईँलाई थाहै छ, हाइड्रोजनसँग कतिवटा इलेक्ट्रोन हुन्छ? तपाईँले 20सम्म याद गर्नुभएको छ इलिमेन्टहरू। हाइड्रोजन फर्स्ट नम्बरमा छ भन्नाले इलेक्ट्रोन त्योसँग एउटा छ, यानि कि यो न्युक्लियस भयो र त्यसको वरिपरि एउटा इलेक्ट्रोन घुमिरहेको हुन्छ हाइड्रोजनमा। त्यस्तै हामी हाइड्रोकार्बनको कुरा गर्छौँ, त्यसैले हाइड्रोजन र कार्बनको कुरा गरौँ। कार्बन कति नम्बरमा पर्छ? Hydrogen, helium, lithium, beryllium, boron, carbon 6 नम्बरमा पर्छ। यानि कि न्युक्लियसको वरिपरि छवटा के इलेक्ट्रोनहरू घुम्छ। तपाईँलाई थाहा छ, के थाहा छ कि फर्स्ट सेलमा दुईटा इलेक्ट्रोनहरू मात्रै रहन्छ, यानि कि फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन, त्यसपछि सेकेन्ड सेलमा कतिवटा अटाउँछ? आठ आठवटा अब अटाउँछ। हुन त सेकेन्डमा आठवटा, त्यसपछि त्यसको फर्मुला छ, तर त्यो अहिले नजाम। यहाँ मात्रै के सोच्नुहोस् कि फर्स्टमा दुईटा, त्यसपछि बाँकी सबैमा आठ आठवटा हामी राख्न सक्छौँ। यसरी ब्यालेन्स इलेक्ट्रोनहरू पनि निकाल्न हेल्प मिल्छ तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, हामीले के गर्छौँ, यहाँ फर्स्टमा दुईवटा, त्यसपछि सेकेन्डमा कति बाँकी रहेको चारवटा, किनभने कार्बनसँग टोटल छवटा के हुन्छ? इलेक्ट्रोनहरू हुन्छ, जसमा फर्स्ट सेलमा दुईटा मात्रै अटाउँछ, सेकेन्डमा आठवटा अटाउँछ। तर यिनी योसँग त टोटल छवटा थियो, पहिला दुईटा आयो भन्नाले बाँकी चारवटा मात्रै रहेको छ। अब कार्बन र हाइड्रोजनसँग बन्ड बन्दाखेरि हेर्नुहोस्, हाइड्रोजनसँग भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ त? भ्यालेन्स इलेक्ट्रोन भनेको के? त्यही बाहिरी सेलमा भएको इलेक्ट्रोनहरूको सङ्ख्यालाई नै के भन्छ? भ्यालेन्स इलेक्ट्रोन भन्छ। के रे? भ्यालेन्स इलेक्ट्रोन भनेको के? त्यही मैले यस्तो अब स्ट्रक्चर बनाएँ, पहिलोमा दुईटा, त्यसपछि बाँकीमा आठ आठवटा राख्दै जाने र त्यसपछि बाहिरको सेल हेर्ने, जसमा कतिवटा इलेक्ट्रोन छ त्यसलाई नै के भन्छ? भ्यालेन्स इलेक्ट्रोन भन्छ। अब हाइड्रोजनसँग कतिवटा छ? एउटा छ, यानि कि भ्यालेन्स इलेक्ट्रोन हाइड्रोजनसँग एउटा छ। कार्बनसँग कतिवटा छ? छवटा छ? होइन, दुईटा त भित्रको सेलमा छ, बाहिरको सेलमा मात्रै हेर्ने, बाहिरको सेलमा भन्नाले कार्बनसँग चारवटा के छ? भ्यालेन्स इलेक्ट्रोन छ। अब हाइड्रोजन कार्बन कम्बाइन हुँदाखेरि हेर्नुहोस् त, कार्बनले एउटा इलेक्ट्रोन उसलाई दिँदैन। किन दिँदैन? किनभने उसँग झन् कमै छ, योसँग पनि कमै छ, योसँग पनि कमै छ। यिनीहरूले सधैँ के सोच्छ भने चाहिँ हाइड्रोजनले पनि कार्बनले पनि मान्छे जस्तै छ यिनीहरू पनि, मान्छेले आफूलाई पहिला कम्प्लिट गर्न खोज्छ, न कि अब हामीसँग अब कति 1 लाख रुपियाँ पुर्याउनु छ, हामीसँग 90,000 पैसा छ भने तपाईँले के अरूलाई 90,000 दिएर जेरो बनाउनुहुन्छ कि अब ल म 1 लाख नै पुर्याउने सोच्नुहुन्छ? के सोच्छ सबैले? 1 लाख म पुर्याउँछु पैसा। त्यस्तै हाइड्रोजनले के सोच्छ भनेपछि मलाई यो सेलमा फर्स्ट सेल पुरा गर्न एउटा मात्रै इलेक्ट्रोन चाहियो, त्यसैले एउटा इलेक्ट्रोन कार्बनसँग माग्छ। के गर्छ? एउटा इलेक्ट्रोन कार्बनसँग माग्छ। यसले कार्बनलाई इलेक्ट्रोन दिँदैन, बरु म आफै पुरा हुन्छु, त्यसैले एउटा इलेक्ट्रोन देऊ भनेर कार्बनलाई भन्छ। तर कार्बन पनि के सोच्छ भने चाहिँ मलाई 1 लाख रुपियाँ पुरा गर्नु छ, 1 लाख पुरा गर्नु भनेको भ्यालेन्स इलेक्ट्रोनमा यहाँ त दुईटा मात्रै इलेक्ट्रोन बनाउनु थियो फर्स्ट सेलमा, तर यहाँ आठवटा इलेक्ट्रोन बनाउनु छ।
यहाँ यसले सोच्छ कि मलाई 8वटा बनाउनु छ, मसँग त 4वटा छँदैछ, 4वटा चाहियो। त्यसैले हाइड्रोजनसँग यसले के गर्छ, हाइड्रोजनलाई यसले इलेक्ट्रोन दिन मान्दैन, बरु भन्छ तिमी मलाई देऊ, 4वटा छ, मलाई 5वटा हुन्छ। त्यो दुवैले के माग्छ मात्रै, दिन कसैले खोज्दैन। त्यस्तो बेलामा के गर्छ भने यी दुईटाले सेयर गर्छ आफ्नो इलेक्ट्रोन। भन्नाले यो दुईटाले के गर्छ, सेयर गर्छ इलेक्ट्रोन। भन्नाले तिमीलाई जहिले काम लाग्छ तिमी युज गर, नत्र म युज गर्छु। त्यसरी हाइड्रोजनको हेर्नुहोस् त, हाइड्रोजनले के सोच्छ, मलाई दुईटा अब पुरा भइसक्यो, किनभने हाइड्रोजनले त कार्बनलाई दिएको छैन, कार्बनले पनि हाइड्रोजनलाई दिएको छैन, सेयर गरेको छ। जति बेला जसलाई युज गर्नु छ त्यति बेला तिमी युज गर भनेर भन्नाले हाइड्रोजनको के भयो, कम्प्लिट भयो। यसले यो यसको सेयर गर्यो भने एउटा कार्बन इलेक्ट्रोन भनेपछि यसको दुईटा इलेक्ट्रोन भइसक्यो। भन्नाले हाइड्रोजनको के भयो, कम्प्लिट भयो हाम्रो यो फर्स्ट सेल। त्यसपछि तर कार्बनको त अझै 3वटा इलेक्ट्रोनहरू बाँकी छ र कार्बनको टोटल इलेक्ट्रोन हेर्ने भए कतिवटा भयो अब 1 2 3, र यो पनि त दिएको छैन, सेयर गरेको छ भन्नाले 1 2 3 भयो, 4 भयो र यो पनि भयो, किनभने हाइड्रोजनको इलेक्ट्रोन पनि त कार्बनले के गर्छ, युज गर्छ, किनभने सेयर गरेको छ भन्नाले 5वटा भयो। त्यस्तो अर्को हाइड्रोजन पनि आउँछ, यो हाइड्रोजनले पनि के भन्छ कि मलाई इलेक्ट्रोन देऊ, तर दुवैले इलेक्ट्रोन लेनदेन गर्दैन, सेयर गर्छ। र सेयर गरेपछि यहाँ हेर्नुहोस् त यसको पनि हाइड्रोजनको कम्प्लिट भयो, हाम्रो डुप्लेट दुईटा दुईटा इलेक्ट्रोन, त्यस्तै यहाँ हाइड्रोजनको पनि कम्प्लिट भयो। यहाँ हेर्नुहोस् यो हाइड्रोजन कार्बन बिच कस्तो बन्ड बनाएको छ, इलेक्ट्रोनहरू सेयर गरेको छ भने, इलेक्ट्रोनहरू सेयर गरेको छ भने कोभ्यालेन्ट बन्ड बनेको छ। मैले अगाडि के भनेको थिएँ, कोभ्यालेन्ट बन्ड बनेको छ। यदि कार्बन र हाइड्रोजन बिच यहाँ पनि इलेक्ट्रोन सेयर गरेको छ भने कोभ्यालेन्ट बन्ड, यहाँ पनि कोभ्यालेन्ट बन्ड, यहाँ पनि कोभ्यालेन्ट बन्ड बनेको छ। हेर्नुहोस् यहाँ कार्बन र हाइड्रोजन पनि छ, यिनीहरू बिच बन्ड बनेको छ। कुन बन्ड बनेको छ, कोभ्यालेन्ट बन्ड बनेको छ। भन्नाले एउटा सी र चारवटा फोर भन्ना सरी चारवटा फोर भन्छु रे, चारवटा यच छ भनेपछि यो के भयो त, यो एउटा के भयो, हाइड्रोकार्बन्स भयो। हाइड्रोकार्बन्स किन भयो, किनभने कार्बन र हाइड्रोजन बिच कोभ्यालेन्ट बन्ड छ। कोभ्यालेन्ट बन्ड अर्ग्यानिक कम्पाउन्डमा हुन्छ र अर्ग्यानिक कम्पाउन्ड यदि कार्बन र हाइड्रोजन मिलेर बनेको छ भने त्यसलाई के भन्छ, हाइड्रोकार्बन्स भन्छ। त्यस्तै अब यो हाम्रो CH4 एउटा हाइड्रोकार्बन भयो, कसलाई कोभ्यालेन्ट बन्ड भन्छ त्यो पनि भनिदियो। अगाडि मैले उल्टा भनेको थिएँ क्या हो, तर कोभ्यालेन्ट बन्ड हो है यदि इलेक्ट्रोनहरू सेयर गर्छ भने चाहिँ। अब इलेक्ट्रोन सेयर गर्दैन। अब हेर्नुहोस् मसँग 10,000 थियो, तपाईँसँग 90,000 थियो। अब यस्तो केसमा अब मैले पनि सोच्न त सोच्छु कि 1 लाख पुरा गर्छु, तर मसँग मात्रै 10,000 छ। अब म यो 10,000 लिएर के गर्नु, 1 लाख पुरा हुँदैन। त्यसैले म यो 10,000 पनि तपाईँलाई दिएर तपाईँको 1 लाख पुरा गरिदिन्छु। सेयर यहाँ गर्दैन, किनभने तपाईँसँग त 90,000 पैसा छ, किन सेयर गर्नुहुन्छ, मसँग मात्रै 10,000 छ। त्यसैले त्यस्तो केसमा के गर्छ हामीले, त्यस्तै हाम्रो इलिमेन्टमा पनि हुन्छ, कसैसँग एकदम कम के हुन्छ इलेक्ट्रोन हुन्छ, कसैसँग धेरै इलेक्ट्रोन हुन्छ। अब कसैसँग 7वटा छ, कसैसँग एउटा मात्रै छ भने चाहिँ एउटा अरूलाई दिन्छ र एउटा इलिमेन्टको 8वटा पुरा हुन्छ, एउटाको पुरै खाली भएर त्यसपछि स्टेबल हुन्छ। त्यस्तो केसलाई के भन्छ, इलेक्ट्रोभ्यालेन्ट बन्ड भन्छ। जस्तै यहाँ कुरा गरौँ हामी NaCl मा, NaCl यहाँ हेर्नुहोस् सोडियम र क्लोरिन बिच बन्ड बनेको छ, बन्ड बनेर यो कम्पाउन्ड बनेको छ। यहाँ इलेक्ट्रोभ्यालेन्ट बन्ड छ यी दुईटा बिच। अब सोडियम कति नम्बरमा पर्छ, 11 नम्बरमा पर्छ। सोडियम 11 नम्बरमा पर्छ भनेपछि यहाँ भयो हाम्रो न्युक्लियस सोडियमको। अब त्यसपछि फर्स्ट सेलमा दुईटा, सेकेन्ड सेलमा 8वटा, सेकेन्ड सेलमा 8वटा, 1 2 3 4 5 6 7 8। र हेर्नुहोस् अहिले पनि 10वटा मात्रै भएको छ भन्नाले अझै एउटा छ भन्नाले थर्ड सेलमा के एउटा मात्रै इलेक्ट्रोन रहन्छ। यसरी 11वटा यो सोडियमको भयो। त्यस्तै क्लोरिनको के हुन्छ भनेपछि, सुरुमा त के हुन्छ, न्युक्लियस हुन्छ, त्यसपछि फर्स्ट सेल सानो सानो बनाइदिए ठाउँ छैन, फर्स्ट सेलमा दुईटा, सेकेन्ड सेलमा सेकेन्ड सेलमा कतिवटा? 8वटा। 2, 3, 4, 5, 6, 7, 8। त्यस्तै हेर्नु 10वटा मात्रै भयो, क्लोरिन 17 नम्बरमा पर्थ्यो, यानि कि त्योसँग त 17वटा इलेक्ट्रोन हुन्छ। त्यसैले फेरि अर्को सेलमा अझै बाँकी रहेको 7वटा इलेक्ट्रोन, 1, 2, 3, 4, 5, 6 र 7। हेर्नुहोस् यो first shell complete, second shell complete, तर थर्ड सेलमा हामीलाई अक्टेट पुरा हुन 8वटा इलेक्ट्रोन चाहिन्छ, तर 7वटा मात्रै छ। त्यस्तै सोडियममा एउटा मात्रै बाहिर भ्यालेन्स इलेक्ट्रोनमा एउटा मात्रै इलेक्ट्रोन छ। अब यसले के गर्छ भने चाहिँ यसले यसलाई एउटा इलेक्ट्रोन सेयर गर्छ भन्नाले यो उडेर यहाँ जान्छ, यो उडेर यहाँ जान्छ र के हुन्छ, यो पुरै के हुन्छ, यो हाम्रो फर्स्ट सेकेन्ड थर्ड ओर्बिट खाली हुन्छ र सेकेन्ड ओर्बिटमा त पहिलादेखि नै कम्प्लिट छ भन्नाले यो पनि स्टेबल भइहाल्यो र यो पनि स्टेबल भइहाल्यो, किनभने क्लोरिनको पनि 8वटा पुगिसक्यो र सोडियमले एउटा दिन्छ, त्यसैले पोजिटिभ हुन्छ। एउटा दिएपछि एउटा यो यहाँ सेयर गरेपछि यो सेयर एउटा इलेक्ट्रोन सेयर होइन, अरूलाई दियो भने चाहिँ इलेक्ट्रोन अरूलाई दिनु भनेको एउटा चार्ज पोजिटिभ हुने हो, एउटा चार्ज पोजिटिभ हुने हो र यसले एउटा इलेक्ट्रोन लिएको छ भने यसले एउटा इलेक्ट्रोन गेन गर्यो, यसले लोन लियो, त्यसैले अब यसको चार्ज नेगेटिभ भयो। यसरी एउटा इलेक्ट्रोन उसलाई दियो र के भयो, यो पनि स्टेबल भयो, यसको पनि बाहिर इलेक्ट्रोनमा 8वटा भयो, किनभने माथिको त खाली भइसक्यो भन्नाले सेकेन्डमा 8वटा यसको पनि पुरा छ, यसको पनि बाहिरीमा 8वटा पुरा छ भन्नाले दुइटै स्टेबल भयो। यस्तो बन्ड बनाएछ भने यसलाई के भन्छ, इलेक्ट्रोभ्यालेन्ट बन्ड भन्छ। धेरै टाइम लाग्यो यो सम्झाउन, तर बुझिहाल्नु भयो होला मलाई विश्वास छ। यसरी नै कोभ्यालेन्ट बन्ड बनाएछ र कार्बन कार्बन बिच, कार्बन हाइड्रोजन बिच अथवा कार्बन अदर कम्पाउन्डहरू बिच बन्ड बनाएछ र तिनीहरूको बन्ड के छ, कोभ्यालेन्ट बन्ड छ भने चाहिँ, कोभ्यालेन्ट बन्ड छ भने चाहिँ त्यसलाई के भन्छ, अर्ग्यानिक कम्पाउन्ड भन्छ। र यिनीहरू जेनरली 7वटा इलिमेन्टहरू मिलेर बनेको हुन्छ। इक्जाम्पल यहाँ छ। र यदि यो अब यसमा 7वटा मात्रै होइन इलिमेन्ट, 118वटै इलिमेन्ट भन्दा जुनबाट पनि जुन इलिमेन्टहरू पनि कम्बाइन भएर इनअर्ग्यानिक कम्पाउन्ड बन्न सक्छ। यिनीहरू बिचको बन्ड के हुन्छ, इलेक्ट्रोभ्यालेन्ट बन्ड हुन्छ अथवा कोभ्यालेन्ट बन्ड पनि हुन सक्छ अथवा दुवै बन्ड पनि हुन सक्छ। त्यस्तोलाई इनअर्ग्यानिक कम्पाउन्ड भन्छ। इक्जाम्पल यहाँ छँदैछ। अब अगाडि बढौँ। त्यही हाम्रो इक्जाम्पलहरू डिएनए, सुगरहरू भयो के अर्ग्यानिक कम्पाउन्ड, यो साल्ट भयो, जहाँ खाने नुनहरू भयो, हाइड्रोक्लोरिक एसिड, यो सबै हाम्रो के भयो, कार्बन डाइअक्साइडहरू के हो, इनअर्ग्यानिक कम्पाउन्डहरू हो। अब यिनीहरू बिचको डिफरेन्ट पढौँ, फरक, यिनीहरू बिचको फरक कस्तो छ त? अब हाम्रो स्टेटको कुरा गर्दा भन्नाले यो कस्तो अवस्थामा पाइन्छ त? यो generally solid, liquid, gas, organic compound solid, liquid, gas तिनवटै अवस्थामा पाउँछ। जस्तै हाम्रो तेलहरू भयो, डिजल पेट्रोलहरू, तिनीहरू पनि के हो, अर्ग्यानिक कम्पाउन्ड हो। उनीहरू के हाम्रो लिक्विड अवस्थामा पाउँछ। जस्तै मिथेन इथेन ग्यासहरू हुन्, तिनीहरू ग्यास अवस्थामा पाउँछ। सोलिडमा अब प्रोटिनहरू भयो, यिनीहरू सोलिड अवस्थामा पनि पाउँछ। भन्नाले यो तिनवटै अवस्थामा पाउँछ। त्यस्तै इनअर्ग्यानिक कम्पाउन्ड जेनरली सोलिड अवस्थामा, जस्तै एनएसिएल नुन भयो, नुनहरू जेनरली धेरै सोलिड अवस्थामा हुन्छ, तर यिनीहरू पनि ग्यास र लिक्विड स्टेटमा पनि हुन पायो, तर प्राय सोलिड अवस्थामा इनअर्ग्यानिक कम्पाउन्ड पाइन्छ। त्यस्तै यिनीहरूको कलर कस्तो हुन्छ त? यिनीहरूको के हुन्छ, कलर र स्मेल हुन्छ यिनीहरूको, तर यिनी इनअर्ग्यानिक कम्पाउन्डको कलर र स्मेल जेनरली हुँदैन। अब कुनै कुनैको हुन पायो तर जेनरली हुँदैन। यिनीहरूको स्मेल राम्रो हुन्छ, पाकेको भन्दा नि क्रिटिक फ्रुट्स भनेको यो लेमनहरू क्रिटिक फ्रुट्समा पर्छ, लेमन अरेन्जहरू त्यस्तो सेन्ट यसको हुन्छ भनेर भनेको छ। फ्लावर जस्तो पनि सेन्ट हुन्छ भनेर भनेको छ। अब यिनीहरू के हुन्छ भने चाहिँ यिनीहरू वाटरमा, पानीमा घुल्दैन, पानीमा सोल्युबल हुँदैन, यानि कि हामीले अर्ग्यानिक कम्पाउन्ड पानीमा घोल्यो भने पानीमा घुल्दैन। जस्तै कुनै पनि तेल तपाईँले पानीमा घोल्नुभयो भने पानीमा के हुन्छ? त्यो सोलुबल हुँदैन, तपाईँलाई त थाहै छ। तर यो इथरमा, तर के इथरमा के हुन्छ? सोल्युबल हुन्छ। तर इनअर्ग्यानिक कम्पाउन्ड पानीमा के हुन्छ? सोल्युबल हुन्छ। त्यस्तै भन्नाले त्यो मजाले मिक्स हुन्छ पानीमा, त्यो भन्न खोजेको हो। अब जस्तै यिनीहरू मजाले बल्छ, अर्ग्यानिक कम्पाउन्ड के हुन्छ? बल्छ, अनि तर इनअर्ग्यानिक कम्पाउन्ड जेनरली बल्दैन। जस्तै मिथेन ग्यासहरू हामीले गोबर ग्यास बनाएर हामीले खाना पकाउँछौँ नि, त्यहाँ पनि मिथेन ग्यास हुन्छ। भन्नाले यहाँ हामीले हिटिङ कुनै हिटिङ बाल्दा हिट पनि प्रड्युस गर्छ कुनले? अर्ग्यानिक कम्पाउन्डले, तर इनअर्ग्यानिक कम्पाउन्डले गर्दैन। अब यिनीहरूको अझै यिनीहरूको मेल्टिङ र बोइलिङ पोइन्ट, मेल्टिङ भनेको के? सोलिडबाट लिक्विड हुने अवस्था हो, त्यो मेल्टिङ पोइन्ट पनि लो हुन्छ, बोइलिङ पोइन्ट पनि लो हुन्छ, यिनीहरूको हाई हुन्छ। तपाईँले दुई चारवटा कुराहरू यसबाट डिफ्रेन्सहरू थाहा राख्नुपर्छ, किनभने 2 मार्क्समा अर्ग्यानिक कम्पाउन्ड र इनअर्ग्यानिक कम्पाउन्डको डिफ्रेन्स सोधिरहेको हुन्छ, सोधेको पनि छ। त्यसैले त्यो तपाईँले तिन चारवटा पोइन्टहरू एकदम यादै गर्नुपर्छ, जुन राम्रो लाग्छ त्यो। अब आयोनाइजेसन, आयोनाइजेसन भनेको के हो? चार्ज पोजिटिभ अथवा नेगेटिभ हुनु हो कुनै पनि इलिमेन्टको, अब कुनै पनि एटमको। कसरी हुन्छ चार्ज पोजिटिभ अथवा नेगेटिभ? इलेक्ट्रोन के गरेर, डोनेट गरेर, लेनदेन गरेर। भन्नाले इलेक्ट्रोन यदि लस गर्यो भने के हुन्छ? चार्ज बढ्छ, यानि कि आयोनाइज हुन्छ, अथवा इलेक्ट्रोन लिन्छ भने चार्ज घट्छ, यानि कि नेगेटिभमा जान्छ। त्यसलाई नै के भन्छ? आयोनाइजेसन भन्छ। यदि इलेक्ट्रोन के भइरहेछ, अब डोनेट अथवा डोनेट गरिरहेछ अथवा गेन गरिरहेछ भने त्यस्तो अवस्थामा आयोनाइजेसन हुन्छ। तर यिनीहरू प्राय के हुन्छ? आयोनाइज हुँदैन अर्ग्यानिक कम्पाउन्ड, यानि कि यिनीहरूले इलेक्ट्रोन लेनदेन गर्दैन, यिनीहरूले चाहिँ सेयर मात्रै गर्छ, तर यिनीहरू आयोनाइज हुन्छ। अब बन्ड्सको कुरा गर्दा दुईटा इलिमेन्टहरू बिच अर्ग्यानिक कम्पाउन्डमा कोभ्यालेन्ट बन्ड हुन्छ। अगाडि कसरी कोभ्यालेन्ट बन्ड बन्छ भनेर भनिसकेका छु। र यिनीहरू बिच प्राय इलेक्ट्रोभ्यालेन्ट बन्ड हुन्छ। अब यति डिफरेन्सहरू बुझिसकेपछि अब हाइड्रोकार्बन्सका टाइप्सहरूको बारेमा पढ्छौँ। हाइड्रोकार्बन्स दुई प्रकारको हुन्छ, कस्तो कस्तो? Saturated hydrocarbon, unsaturated hydrocarbon. Hydrocarbons भनेको के हो? कार्बन र हाइड्रोजनहरू मिलेर बनेको अर्ग्यानिक कम्पाउन्ड हो, त्यसलाई के भन्छ? हाइड्रोकार्बन्स भन्छ। हाइड्रोकार्बन्स अब हामीले के बुझ्नु पर्यो? दुई प्रकारको हुन्छ, स्याचुरेटेड हाइड्रोकार्बन र अनस्याचुरेटेड हाइड्रोकार्बन। अब स्याचुरेटेड हाइड्रोकार्बन के हो, अनस्याचुरेटेड हाइड्रोकार्बन के हो, त्यो बुझौँ। स्याचुरेटेड हाइड्रोकार्बन भनेको कार्बन कार्बन बिच यदि बन्डहरू सिङ्गल बन्ड, कोभ्यालेन्ट बन्ड छ, तर के सिङ्गल कोभ्यालेन्ट बन्ड छ भने त्यसलाई भन्छ स्याचुरेटेड हाइड्रोकार्बन। अब तपाईँले सोच्नुभयो होला, सर कहाँबाट फेरि अब सिङ्गल कोभ्यालेन्ट बन्ड भन्न थाल्नुभयो हो। अब हामीले बुझ्नु पर्यो कि कोभ्यालेन्ट बन्ड पनि के हुन्छ? सिङ्गल कोभ्यालेन्ट बन्ड हुन्छ, डबल कोभ्यालेन्ट बन्ड हुन्छ र ट्रिपल कोभ्यालेन्ट बन्ड पनि हुन्छ। भन्नाले स्याचुरेटेड हाइड्रोकार्बन हुनको लागि कार्बन कार्बन बिच बन्ड कस्तो हुनु पर्यो? Single covalent bond. जस्तै तपाईँले के बुझ्नु पर्यो कि स्याचुरेटेड हाइड्रोकार्बन्स भित्र के पर्छ? अल्किन्स पर्छ। अल्केन्स कसलाई भन्छ त्यो बुझ्नु पर्यो। अल्केन्स भनेको के हो? यो जेनरल फर्मुलाबाट आउने सबै कम्पाउन्डहरू के हो? अल्केन्स हो। र अल्केन्समा कार्बन कार्बन बिच बन्ड के हुन्छ? सिङ्गल कोभ्यालेन्ट बन्ड हुन्छ। जस्तै कार्बन दुईटा लिनुहोस्, यनको ठाउँमा कार्बनको सङ्ख्या मैले दुईटा लिएँ भने एच के हुन्छ? एच हुन्छ 2 इन्टु 2 प्लस 2, यनको ठाउँमा फेरि 2 राख्नु पर्यो, त्यो भनेको C2H6। यो के हो? एउटा अल्किन्स हो। यो के हो? एउटा स्याचुरेटेड हाइड्रोकार्बन्स हो। यहाँ हेर्नुहोस् कार्बन दुईटा छ, त्यसैले यसलाई के भन्छ? इथेन भन्छ। यसको नाम लेखाउन सिकाउँछु यसको, त्यसैले तपाईँहरूले टेन्सन त लिनु पर्दैन। तर अहिले नै मैले भन्थेँ एउटा कार्बन छ भने अनि एउटा कार्बन लिएर र यो जेनरल फर्मुलामा राखेको छ भने त्यसलाई मिथेन भन्छ, दुईटा कार्बन छ भने इथेन भन्छ, तिनवटा छ भने प्रोपेन भन्छ, चारवटा छ भने ब्युटेन। पछि आउँछ, टेन्सन नलिनु होला। अहिले पनि म यसको स्ट्रक्चरल फर्मुला, यसको मोलिकुल्स फर्मुलाहरू तपाईले सबै देखाउँछु। जस्तै यो हेर्नुहोस्, C2H6 के हो, एउटा यो के हो, स्याचुरेटेड हाइड्रोकार्बन हो। यहाँ हेर्नुहोस्, कार्बन कार्बन बिच बन्ड एउटा मात्रै सिङ्गल के हुन्छ, कोभ्यालेन्ट बन्ड बनेको हुन्छ। यसको स्ट्रक्चरल फर्मुला हेरौँ त, यसको स्ट्रक्चरल फर्मुला के हुन्छ, कार्बन छ, कार्बन कार्बन बिच के सिङ्गल बन्ड हुन्छ, केमा, हाम्रो स्याचुरेटेड हाइड्रोकार्बन्समा। अब हेर्नुहोस्, हाइड्रोजन कतिवटा छ, छवटा छ, एउटा हाइड्रोजन यहाँ, एउटा हाइड्रोजन तल र एउटा हाइड्रोजन यहाँ माथि भन्नाले तपाईलाई थाहा छ कार्बनसँग कतिवटा, चारवटा इलेक्ट्रोन हुन्छ, यानि कि यो हाइड्रोजनसँग एउटा हुन्छ भन्नाले कार्बनले चारवटा हाइड्रोजनहरूसँग बन्ड बनाउन पायो, अथवा एउटा तिनवटा हाइड्रोजन र एउटा कार्बनसँग बन्ड बनायो भन्नाले एउटा हाइड्रोजनको इलेक्ट्रोन होला, एउटा कार्बनको इलेक्ट्रोन यसरी सेयर गर्यो, यहाँ पनि सेयर गर्यो, त्यसरी यहाँ पनि सेयर गर्यो। र तपाईलाई थाहा छ कार्बनसँग चारवटा हुन्छ, यो कार्बनको तिनवटा सेयर भइसकेको छ, बाँकी रह्यो एउटा, यो पनि कार्बनसँग यहाँ सेयर गरेको छ, कार्बनले कार्बनसँग नै एउटा इलेक्ट्रोन सेयर गरेको छ भन्नाले यो कार्बनको गर्नुहोस् त टोटल आठवटा इलेक्ट्रोन भइसक्यो। अब यो कार्बनको तिनवटा बाँकी छ, बाँकी रहेको तिनवटा हाइड्रोजनसँग बन्ड यसले बनाइहाल्छ र यसरी के भयो, यसरी यो यहाँ गोलो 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 नलगाउनु होला तपाईहरूले, यहाँ बनाउँदाखेरि सम्झाउनको लागि मात्रै लगाएको हो। यसरी लेखिन्छ स्ट्रक्चरल फर्मुला। यसरी कार्बनले पनि चारवटा, यो तिनवटा हाइड्रोजन र एउटा कार्बनसँग बन्ड बनाएको छ, यो कार्बनले पनि तिनवटा हाइड्रोजन र यो कार्बनसँग बन्ड बनाएर कार्बनको चारवटा इलेक्ट्रोन एउटा एउटा इलेक्ट्रोनसँग बन्ड बनाएर कार्बनको पनि आठवटा पुरा भयो, हाइड्रोजनहरूको पनि दुई दुईटा पुरा भएर यसरी इथेनको स्ट्रक्चरल फर्मुला बन्छ। यसरी स्ट्रक्चरल फर्मुला बन्छ। र यहाँ हेर्नुभयो कार्बन कार्बन बिच सिङ्गल बन्ड छ। जस्तै हाम्रो C3 राख्नुभयो भने यो कति आउँछ, H8 आउँछ। यसलाई के भन्छ, कार्बन एउटा छ, हाइड्रोजन, कार्बन एउटा लेख्नु पर्दैन, त्यसैले 1 नलेखौँ। CH4 छ भने यसलाई मिथेन, यसलाई इथेन र यसलाई के भन्छ, प्रोपेन भन्छ। अब प्रोपेनको स्ट्रक्चर फर्मुला कस्तो तपाईँलाई थाहै छ, कार्बन तिनवटा छ, पहिला हाइड्रोजन तिनवटासँग कार्बनले बन्ड बनाउँछ र त्यसपछि एउटा कार्बनसँग बनाउँछ। कार्बनको यहाँ आठवटा इलेक्ट्रोन पुरा भयो, यो हाइड्रोजन, यो हाइड्रोजन, यो हाइड्रोजनको दुई दुईवटा इलेक्ट्रोन पनि पुरा भयो कोभ्यालेन्ट बन्ड बनाएर। अब यो कार्बनले यहाँ एउटा कार्बनसँग बन्ड बनाएछ, एउटा यहाँ माथि हाइड्रोजनसँग नि बन्ड बनाउँछ, हाइड्रोजनसँग फेरि बन्ड बनाउँछ। अब हेर्नुहोस् कार्बन त तिनवटा छ भन्नाले एउटा अझै कार्बन थप्नु पर्यो। अब हेर्नुहोस् यो कार्बनले यो कार्बनसँग नि बन्ड बनाएछ, यो कार्बनले यो कार्बनसँग नि एउटा इलेक्ट्रोनको बन्ड बनाएछ, सिङ्गल कोभ्यालेन्ट बन्ड यहाँ बनाएको छ। त्यसैले एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटै इलेक्ट्रोन युज भइसक्यो। अब यो कार्बनको रह्यो, यो कार्बनको हेर्नुहोस् अब त कार्बन छैन, हाइड्रोजन, त्यसैले राख्ने, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन। गर्नुहोस् त आठवटा हाइड्रोजन छ, तिनवटा कार्बन छ। यसरी के भयो, मिथेन, इथेन, प्रोपेनको पनि हाम्रो के भयो, प्रोपेनको पनि हाम्रो स्ट्रक्चरल फर्मुला बनिसक्यो। र यो पनि के हो, यो पनि के हो, यो पनि हाम्रो स्याचुरेटेड हाइड्रोकार्बन हो। किनभने हाइड्रोकार्बनमा के हुन्छ, स्याचुरेटेड हाइड्रोकार्बन हो, कार्बन कार्बन बिच बन्ड सिङ्गल कोभ्यालेन्ट बन्ड बन्छ। यिनीहरूको यो के भयो, स्ट्रक्चरल फर्मुला भयो। तपाईँहरूको बुकमा सुरुदेखि फर्स्टदेखि लिएर 10सम्म सिकाएको छ। यसको त तपाईँको होमवर्क भयो। त्यसरी नै 10सम्म यो C2 राखेर C3, C4, C5, C6, C7, C8, C9 यो फर्मुलामा राखेर र यसरी नै तपाईँले आफैले बनाउनु होला। यसलाई के भन्छ, स्ट्रक्चर फर्मुला, यसलाई के भन्छ, मोलिकुलर फर्मुला। र एउटा तपाईँको बुकमा के छ, कन्डेन्स फर्मुला। कन्डेन्स फर्मुला कसरी लेखिन्छ भने चाहिँ कार्बन कार्बन बिचको बन्ड मात्रै देखाउँछ कन्डेन्स फर्मुलामा। र कन्डेन्स फर्मुला जस्तै C3H8 को लेख्नु छ भने यहाँ यो कार्बन, यहाँ कार्बन हाइड्रोजन बिचको बन्ड देखाउँदैन, यसरी लेखिन्छ कन्डेन्स फर्मुला CH3, त्यसपछि कार्बन बिच एउटा सिङ्गल बन्ड छ, त्यसपछि CH2, त्यसपछि फेरि कार्बन बिच सिङ्गल बन्ड छ र त्यसपछि CH3। यसरी कन्डेन्स फर्मुला लेखिन्छ। यसलाई भयो मोलिकुलर फर्मुला, यो भयो स्ट्रक्चर फर्मुला, यो भयो कन्डेन्स फर्मुला। यसरी नै तपाईँले C10 र यो कति आउँछ, यो 22 आउँछ। यस 22 सम्मको लेख्न सक्नुहुन्छ। र तपाईँको नाम त थाहा हुँदैन के नाम छ कसको, त्यो म पछि अहिले 10 मिनटपछि सिकाउँछु। तर यो अहिले होमवर्क छ है, तपाईँले त्यो गर्नुहोस्। सबैको कन्डेन्स फर्मुला, स्ट्रक्चर फर्मुला र मोलिकुलर फर्मुला लेख्नुहोस्। सबै अल्केन्सहरू के भयो? स्याचुरेटेड हाइड्रोकार्बन्स भयो। अब अनस्याचुरेटेड हाइड्रोकार्बन्सको कुरा गरौँ, तर त्योभन्दा पहिला 2080 सालको बागमती प्रदेशमा सोधेको question, which suffix is present in the name of hydrocarbons with general formula. यो जेनरल फर्मुलाबाट कुन सफिक्स युज गर्छ भन्नाले यदि यो छ तपाईँलाई थाहा छ, तपाईँले यो मैले यहाँ तपाईँलाई अब स्याचुरेटेड र अनस्याचुरेटेड पढिसकेपछि थाहा हुन्छ। यहाँ त्यही पनि अहिले भनिदिएँ कि यो एएलकेसम्म ठिक छ, यो एएनई हुन्छ, एउटा इएनई हुन्छ, एउटा वाइएनई हुन्छ। यदि यो एएनई हुन्छ, वाइएनई, इएनई हुन्छ, वाइएनई हुन्छ। स्याचुरेटेड हाइड्रोकार्बनमा अल्केन भयो, अल्केन भयो हाम्रो, त्यस्तै एएलके अल्केन भयो, त्यस्तै यहाँ पनि अल्किन भयो, यहाँ अल्काइन भयो। स्याचुरेटेड हाइड्रोकार्बनमा अल्केन ग्रुपको सबै मोलिकुल्सहरू पर्छ, जहाँ के हुन्छ, सिङ्गल के हुन्छ, कोभ्यालेन्ट बन्ड बनेको हुन्छ। जस्तै इएनई भनेको अनस्याचुरेटेड हाइड्रोकार्बनमा पर्छ र अल्किनमा के हुन्छ, डबल कोभ्यालेन्ट बन्ड हुन्छ। यानि कि यदि मोलिकुल्समा के छ, कार्बन कार्बन बिच डबल बन्ड छ भने त्यस्तो कुनमा पर्छ, अल्किन ग्रुपमा पर्छ, यानि कि त्यसको सफिक्स इएनई हुन्छ। यदि त्रिपल छ भने वाइएनई हुन्छ, यानि कि single covalent bond carbon carbon बिच छ भने चाहिँ एएनई, डबल छ भने इएनई, त्रिपल छ भने वाइएनई सफिक्स युज गर्छ भनेर बुझ्नु पर्यो। त्यही क्वेसन सोधेको थियो। अब तपाईँलाई थाहा छ यो जेनरल फर्मुला कसको छ, अल्केन्सको छ। अल्केन्समा सिङ्गल कोभ्यालेन्ट बन्ड हुन्छ र सिङ्गल कोभ्यालेन्ट बन्डमा एएनई युज हुन्छ। अब अर्को अनस्याचुरेटेड हाइड्रोकार्बन्समा के के पर्छ, हाम्रो अल्किन्स पर्छ, अल्काइन्स पर्छ। अल्किन्समा कार्बन कार्बन बिच के डबल बन्ड, पहिला कार्बन कार्बन बिच सिङ्गल बन्ड हुन्थ्यो, अब कार्बन कार्बन बिच डबल बन्ड हुन्छ। त्यस्तै अल्काइन्समा कार्बन कार्बन बिच ट्रिपल बन्ड हुन्छ। के हुन्छ, कार्बन कार्बन बिच ट्रिपल बन्ड हुन्छ अल्काइन्समा। यसको जेनरल फर्मुला यहाँ छ। यनको ठाउँमा वान नराख्नु होला, वान होइन, यहाँ मात्रै टूदेखि सुरु गर्नुपर्छ। भन्नुहोस् किन? किन सर, हामीले त सुरुमा वानदेखि सुरु गरेको थियो, तर यहाँ टूदेखि किन सुरु गर्नुपर्छ भने चाहिँ, किनभने हाम्रो अनस्याचुरेटेड हाइड्रोकार्बन्स हुन कार्बन कार्बन बिच बन्ड के हुनु पर्यो, दुईटा हुनु पर्यो। अब कार्बन कार्बन कमसेकम दुईटा हुनु पर्यो र कार्बन कार्बन बिच बन्ड दुईटा हुनको लागि त कार्बन पहिला दुईटा चाहियो। मिथेनमा एउटै कार्बन छ भने कार्बन कार्बन बिच बन्ड कसरी दुईटा हुन्छ? तर स्याचुरेटेडमा हामीले CH4देखि सुरु गर्नुपर्छ। तर हाम्रो अनस्याचुरेटेडमा अब अल्किन्सको लेख्दैछौँ भने के वानदेखि सुरु गर्न पाइँदैन, यानि कि C1H2 लेख्न पाइँदैन। किनभने हामीले यहाँ के बुझ्नु पर्यो भने चाहिँ कार्बन कार्बन बिच बन्ड के हुनु पर्यो, कार्बन कार्बन बिच बन्डमा कमसेकम दुईटा कोभ्यालेन्ट बन्ड हुनै पर्यो र दुईटा कोभ्यालेन्ट बन्ड हुनको लागि कार्बन त दुईटा चाहिन्छ नै। त्यसैले दुईबाट सुरु गर्यो भने C2 राख्यो भने यो अल्किन्समा हेर्नु त C2 राख्यो भने यो कति हुन्छ, H2n भन्नाले C2H4 भयो। अब यसको स्ट्रक्चरल फर्मुला बनाउँदाखेरि कार्बन दुईटा छ, यिनीहरू के हुन्छ, अल्किन्स छ भने कार्बन कार्बन बिच दुई के हुन्छ, डबल बन्ड हुन्छ। त्यसपछि रह्यो के, चारवटा हाइड्रोजन। हेर्नुहोस्, कार्बनसँग टोटल चारवटा इलेक्ट्रोनहरू हुन्छ बाहिरी सेलमा, जहाँ दुईटा यहाँ युज भइसक्यो, दुईटा यहाँ युज भइसक्यो भने बाँकी रह्यो कतिवटा, दुईटा मात्रै बाँकी रह्यो भन्नाले एउटा हाइड्रोजनसँग बनायो र अर्को पनि हाइड्रोजनसँग बनायो। 1, 2, 3, चारवटा युज भइसक्यो। अब यसले अर्को अझै हाइड्रोजनसँग बनाउन सक्दैन। त्यस्तै यो कार्बनले पनि यहाँ दुईटा युज भइसकेको छ, बाँकी रह्यो दुईटा, यानि कि यो दुईटा अझै हाइड्रोजनसँग बन्ड बनाउँछ। यसरी नै यसको स्ट्रक्चर फर्मुला यतिमै कम्प्लिट भयो। यसलाई के भन्ने? इथाइन। के भन्ने? ETHYAENE, ethyne भन्ने। ETH भन्नाले दुईटा कार्बन छ, त्यसैले इथ, अनि हाम्रो कार्बन कार्बन बिच डबल बन्ड छ, त्यसैले इथिन भयो। इथिन है, इथाइन होइन, इथिन भयो। त्यस्तै तपाईँले अब C3, C4, C5 राखेर गर्नु होला। जस्तै C3 राखेर पनि गरिदिए। यसको जस्तै यो भयो स्ट्रक्चर फर्मुला, यो भयो मोलिकुल फर्मुला, र यसको कन्डेन्स फर्मुला लेख्न चाहनुहुन्छ भने के हुन्छ? CH2 double bond CH2 हुन्छ। त्यस्तै C3H6, C3H6 को हेर्नुहोस् त कस्तो हुन्छ, कार्बन कार्बन बिच डबल बन्ड, त्यसपछि एउटा सिङ्गल बन्ड पनि हुन्छ। अब कार्बन यहाँ दुईटा हाइड्रोजनसँग बन्ड बनाउँछ, दुईटा त पहिला युज भइसकेको छ। यहाँ पनि हेर्नु 1, 2, 3वटा बनाइसकेका छ, तिनवटा हाम्रो 1, 2, 3, 1, 2 र तिनवटा पहिले इलेक्ट्रोनहरू युज भइसकेका छ भन्नाले एउटा हाइड्रोजनसँग मात्रै बन्ड बनाउँछ। र यहाँ रह्यो, यहाँ हेर्नुहोस् एउटा मात्रै युज भएको छ भन्नाले 1, 2, 3वटा हाइड्रोजनसँग बन्ड बनाउँछ। यसरी हेर्नुहोस् 6वटा हाइड्रोजन पनि आयो, 3, 4, 5, 6वटा र 3वटा कार्बन पनि आयो। यसरी नै तपाईँले अब C2 देखि लिएर C10 सम्म के गर्न सक्नुहुन्छ, यसको कन्डेन्स फर्मुला, कन्डेन्स भयो यो स्ट्रक्चर फर्मुला र मोलिकुल्स फर्मुला बनाउन सक्नुहुन्छ। जस्तै यस्तै यसको कन्डेन्स फर्मुला के हुन्छ, CH2, CH र CH3। यसरी यसको कन्डेन्स फर्मुला पनि भइहाल्यो। यसरी तपाईँले फेयरली बनाउनु होला C10 सम्म। त्यस्तै अल्काइन्सको कुरा गर्दाखेरि अल्काइन्स बिच कार्बन कार्बन बिच तिनवटा बन्ड हुन्छ। यसको पनि तपाईँले मजाले स्ट्रक्चर फर्मुला र कन्डेन्स फर्मुला मजाले लेख्न सक्नुहुन्छ। जस्तै एउटाको मैले लेखिदिएँ, C2 राख्नुभयो, कमसेकम कार्बनको नम्बर दुईटा राख्नै पर्छ, किनभने कार्बन कार्बन बिच बन्ड अल्काइन्स हुनको लागि कार्बन कार्बन बिच बन्ड कोभ्यालेन्ट बन्ड कति त्रिपल हुनु पर्यो, यानि कि त्रिपल हुनको लागि त कमसेकम दुईटा कार्बन चाहियो, तब त तिनवटा बन्ड बनाउँछ त्यो दुईटा कार्बनहरू एक आपसमा। C2 राख्यो भने एच कति आउँछ, एच हेर्नुहोस् त, यहाँ 2 राख्यो भने 2 दुना 4 माइनस 2 गर्दाखेरि एच टू, एच पनि 2 नै आउँछ। अब यसको स्ट्रक्चर फर्मुला बनाउँदाखेरि तपाईँलाई पहिल्यै थाहा छ कार्बन कार्बन बिच ट्रिपल बन्ड बनाउँछ। अब कार्बनसँग चारवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ, तिनवटा बनाइसकेको छ बन्ड, यानि कि हाइड्रोजनसँग एउटा बनाउँछ, यहाँ पनि हाइड्रोजनसँग एउटा। यो भयो के भयो, इथाइन भयो, इथाइन भयो। अब यसको कन्डेन्स फर्मुला लेख्ने हो भने CH CH हुन्छ। यसरी नै तपाईँले C10, H कति हुन्छ, C10 अनि एच हाम्रो 18 हुन्छ, C10H18 सम्म बनाउनु होला। त्यसलाई के भन्छ, त्यसलाई भन्छ डेकाइन भन्छ। तर अब नाम लेखाउँदा अहिले यही भिडियोमा हामी सिक्छौँ नाम लेख्न, र नाम लेख्न सिकिसकेपछि तपाईँले यसरी नाम लेख्न पनि आइहाल्छ। तर अहिले तपाईँको काम यसरी 2, 3, 4, 5 गर्दै तपाईँले के राख्ने, यहाँ 3 राख्यो भने यो फर्मुलामा भने यसको मोलिकुल फर्मुला आउँछ, तर नाम थाहा हुँदैन, तर मोलिकुल फर्मुला त आउँछ। त्यसकै तपाईँले यसरी नै स्ट्रक्चर फर्मुला बनाउनु होला र यसरी कन्डेन्स फर्मुला पनि बनाउनु होला। जस्तै एउटाको बनाइदिए C3H कति हुन्छ, 3 दुना 6बाट 2 घट्यो 4, H4। अब यसको मैले के लेखेँ, स्ट्रक्चर फर्मुला लेखेँ। पहिला कार्बन कार्बन बिच ट्रिपल बन्ड, दुईटा कार्बन बिच मात्रै ट्रिपल बन्ड हुन्छ, बाँकीको कार्बन बिच त सिङ्गल बन्ड नै हुन्छ। अब कार्बनको तिनवटा इलेक्ट्रोन युज भइसकेका छ, बाँकी रह्यो एउटा इलेक्ट्रोन जो हाइड्रोजनसँग बन्ड बनाउँछ। यहाँ हेर्नुहोस् 3, 1, चारवटाको चारवटै इलेक्ट्रोन युज भइसकेका छ, यसले हाइड्रोजनसँग बन्ड बनाउँदैन। यहाँ कार्बनको एउटा मात्रै युज भएको छ, तिनवटा हाइड्रोजनसँग बन्ड बनाउँछ। भन्नाले यस्तो भयो यसको के स्ट्रक्चरल फर्मुला। र यसको कन्डेन्स फर्मुला लेख्ने भए HC, C र HC3, ए उल्टा भयो, CH लेखौँ, CH, यो CH अनि सी र यो CH3, यो भयो यसको कन्डेन्स फर्मुला। यसरी नै तपाईले गर्न सक्नुहुन्छ र तपाईले बुझिसक्नुभयो अनस्याचुरेटेड हाइड्रोकार्बन्स भनेको के हो त। यस्तो हाइड्रोकार्बन्स जसको कार्बन कार्बन बिच डबल कोभ्यालेन्ट बन्ड अथवा ट्रिपल कोभ्यालेन्ट बन्ड हुन्छ भने त्यसलाई के भन्छ? त्यस्तो हाइड्रोकार्बनलाई अनस्याचुरेटेड हाइड्रोकार्बन्स भन्छ। अब त्यो दुई प्रकारको हुन्छ। यदि कार्बन कार्बन बिच दुईटा बन्ड बनाएर बनेको कम्पाउन्डको ग्रुपलाई अल्किन्स भन्छ, त्यसको जेनरल फर्मुला यो भयो। र यदि कार्बन कार्बन बिच बन्ड तीनवटाको छ भने चाहिँ त्यसको जेनरल फर्मुला यो भयो, त्यसको ग्रुपलाई के भन्छ? अल्काइन्स भन्छ। अब अगाडि बढौँ, त्यही अल्किन्स अल्काइन्सको कुरा त्यही गरेको छ, मैले अगाडि नै भनिदिएँ। अब यो क्वेसन पनि सोधेको छ, which suffix is present in the name of hydrocarbon, जसको जेनरल फर्मुला यो छ भने चाहिँ CnH2n छ भने त्यसलाई के भन्छ? के भन्छ? त्यसको सफिक्स ENE use गर्छ। यदि CnH2n+2 छ भने के युज गर्छ? त्यति बेला यो युज गर्छ। यदि CnH2n-2 छ भने त्यति बेला कुन युज गर्छ? यो युज गर्छ। तपाईलाई मैले अगाडि नै भनिसकेँ। अब जाम, यो पनि मैले भनिदिएँ। अब हामीले त्यही कुरा छ। अब यहाँ अझै क्वेसन हेरौँ, त्यही क्वेसन सोधेको छ। यहाँ हेर्नु त, organic compound made of two carbons, two carbons मिलेर बनेको छ र जसको जेनरल फर्मुला CnH2n छ भने दुईटा carbon C2H2 into 2 minus 2 राख्यो भने C2 र H2 आयो। कार्बन दुईटा छ भन्नाले ETH इथ भयो। अब कसरी इथ राखे? एउटा कार्बन छ भने METH myth राख्नुपर्छ, दुईटा छ भने इथ, तिनवटा छ भने हामीले प्रोप राख्नुपर्छ, चारवटा छ भने ब्युट। त्यसको टेबलै छ, म अहिले देखाउँछु। अहिले तपाईँ दिमाग खराब नगर्नु, तर दुईटा छ भने इथ भन्छ। र कार्बन कार्बन बिच हेर्नुहोस्, यो जेनरल फर्मुला कसको हो? जब कार्बन कार्बन बिच बन्ड तिनवटा हुन्छ भने त्यति बेला भन्नाले त्यसलाई के भन्छ? अल्काइन्स भन्छ। अल्काइन्स ग्रुपको यो जेनरल फर्मुला हो। अल्काइन्समा YNE use गर्छ भन्नाले EYNE ethyne, ETHYNE ethyne भयो भन्नाले इथाइन कहाँ छ? यो 4 नम्बरमा छ, इथाइन यसको भयो। त्यही भनेको छ नि, and two hydrogen atom with general formula यति अब भइहाल्यो हाम्रो। अब यो हेर्नुहोस्, difference between saturated hydrocarbon, unsaturated hydrocarbon, यो पनि कहिलेकाहीँ क्वेसन सोध्न सक्छ, त्यसैले यसको डिफरेन्स पनि हामीलाई बुझिराख्नुपर्छ। स्याचुरेटेड हाइड्रोकार्बन र अनस्याचुरेटेड हाइड्रोकार्बन बिचको डिफरेन्स। यदि तिनीहरूसँग they have single covalent bond हुन्छ, यदि कार्बन कार्बन बिच तपाईँलाई थाहै छ सिङ्गल कोभ्यालेन्ट बन्ड बन्यो भने त्यसलाई के भन्छ? Saturated hydrocarbon. यदि कार्बन कार्बन बिच बन्ड डबल अथवा ट्रिपल छ भने त्यसलाई के भन्छ? अनस्याचुरेटेड हाइड्रोकार्बन। त्यही लेखेको छ, they are stable compound. Saturated hydrocarbon एकदम स्टेबल हुन्छ, के को कम्पेयरमा? यसको कम्पेयरमा। भन्नाले स्याचुरेटेड हाइड्रोकार्बन स्टेबल हुन्छ, अनस्याचुरेटेड हाइड्रोकार्बन के हुन्छ? अनस्टेबल हुन्छ भनेर तपाईँले ख्याल राख्नु पर्यो। के हुन्छ यिनीहरू? अब यिनीहरू स्टेबल भयो भने त लेस रियाक्टिभ हुन्छ भन्नाले अरू कम्पाउन्डसँग रियाक्ट कम गर्छ, एकदम कम गर्छ। स्टेबल हुनुको अर्थ लेस रियाक्टिभ हो, त्यही कुरा छ। तपाईँले नम्बर धेरै पाउनु छ, त्यसैले धेरै लेख्नु पर्यो। त्यसैले स्टेबल कम्पाउन्ड छ भने लेस रियाक्टिभ भइहाल्यो, लेस रियाक्टिभ छ, यो मोर रियाक्टिभ छ, अरू कम्पाउन्डसँग धेरै रियाक्ट यसले गर्छ। अब यो 4 नम्बरमा के छ? Their general formula is, यसको जेनरल फर्मुला तपाईँलाई थाहै छ। यो बिच यसमा के पर्छ? यसमा अल के भन्छ? ALKANE alkane पर्छ, ANE लास्टमा सफिक्स भएको अल्केन, जसको जेनरल फर्मुला यो छ। यानि कि स्याचुरेटेड हाइड्रोकार्बन यो जेनरल फर्मुलाले मात्रै बन्छ, त्यस्तै अनस्याचुरेटेड हाइड्रोकार्बन यो अथवा यो जेनरल फर्मुलाले बन्छ। अल्किन्स अथवा अल्काइन्स ग्रुपमा पर्ने सबै, अझै लेख्नु मन छ भने अल्केन्स ग्रुपमा पर्ने सबै हाइड्रोकार्बन स्याचुरेटेड हाइड्रोकार्बन हो, अल्किन्स र अल्काइन्स ग्रुपमा पर्ने सबै हाइड्रोकार्बन के हो? अनस्याचुरेटेड हाइड्रोकार्बन हो पनि लेख्न सक्नुहुन्छ। कुरा त यही हो 4 नम्बरकै। अब हामी पढ्छौँ, के पढ्छौँ?
Homologous series. Homologous series भनेको के हो त? होमोलगस सिरिज भनेको के हो? हामीले यहाँ the group of organic compound having similar structure and chemical properties in which successive compound different by यो के छ? CH2 छ है। CH2 group is called homologous series. Homologous series भनेको के हो भने चाहिँ मैले भने चाहिँ अल्केन भयो, अल्किन्स भयो, अल्काइन्स भयो, तिनीहरू सबै होमोलगस सिरिज हो। अब त्यो तिनीहरू कसरी, हामी कसरी बुझ्ने यिनीहरू के छ, होमोलगस सिरिज छ कसरी बुझ्ने भने चाहिँ यिनीहरूको एउटा जेनरल फर्मुला हुन्छ, त्यही फर्मुलाबाट धेरै कम्पाउन्डहरू बन्छ। तर यिनीहरूको के हुन्छ, यिनीहरूको स्ट्रक्चर लगभग लगभग सिमिलर हुन्छ, मात्रै फरक के को हुन्छ भने चाहिँ CH2 को फरक हुन्छ, CH2 को मात्रै फरक हुन्छ र केमिकल प्रोपर्टिज पनि सिमिलर हुन्छ। जस्तै अल्केन्सको कुरा गरौँ। अल्केन्स तपाईँलाई थाहा छ, अल्केन्स भनेको यसको जेनरल फर्मुला CnH2n+2 छ। एउटा कार्बन राख्नुभयो भने CnH4 बन्छ, दुईवटा कार्बन राख्नुभयो भने C2H6 बन्छ, तिनवटा कार्बन राख्नुभयो भने C3H8 बन्छ। अब यहाँ हेर्नुहोस्, यो CH4 जसको कन्डेन्स फर्मुला लेख्नुभयो भने के हुन्छ? सी, यसको कन्डेन्स फर्मुला त त्यही CH4 नै भयो, यसको कन्डेन्स फर्मुला CH3 अनि CH3 भयो, यसको कन्डेन्स फर्मुला CH3, CH2 र CH3 भयो। अब यहाँ हेर्नुहोस्, अब यो के हो? होमोलगस सिरिज हो। अब कसरी थाहा भयो? यो तिनवटै त्यस्तै बढाउँदै बढाउँदै लेख्दा नि लेख्न सक्नुहुन्छ, त्यसरी बढाउँदै जहाँसम्म लेख्नु मन छ त्यहाँसम्म लेख्नुहोस्। तर सबैमा हेर्नुहोस् त डिफ्रेन्ट के छ? CH4 छ, यहाँ के छ? CH6 छ, यानि कि यो दुइटामा डिफ्रेन्स कतिको छ? सी, एउटा सी डिफ्रेन्स दुइटामा घटाउनुहोस् के, C2बाट सी यहाँ एउटा मात्रै छ भन्नाले सी भयो र यो दुइटालाई घटाउनु भयो भने CH2। त्यस्तै यसमा पनि डिफ्रेन्स निकाल्नु भयो भने यो बिचको डिफ्रेन्स भयो, त्यस्तै यो दुइटा बिचको डिफ्रेन्स निकाल्नु भयो भने यहाँ पनि CH2 नै आउँछ। भन्नाले the group भन्नाले होमोलगस सिरिज भनेको के हो? तपाईँले डिफिनेसन त यहीँ याद गर्नुपर्छ, तर बुझ्नको लागि भन्दैछु। होमोलगस सिरिज भनेको ग्रुप अफ कम्पाउन्ड जहाँ यिनीहरूको केमिकल प्रोपर्टिज सेम हुन्छ, यिनीहरूको बिच मात्रै डिफ्रेन्ट स्ट्रक्चरमा डिफ्रेन्ट के हुन्छ भने चाहिँ CH2 को मात्रै डिफ्रेन्ट हुन्छ। जस्तै यो बिचमा तपाईँले डिफ्रेन्ट हेर्नुभयो CH2, यो बिचमा डिफ्रेन्ट हेर्नुभयो CH2 आउँछ। त्यस्तै C4 राख्नुभयो भने त्यही पनि डिफ्रेन्ट त्यही आउँछ, डिफ्रेन्ट हाम्रो डिफ्रेन्ट त्यही CH2 को नै आउँछ। भन्नाले त्यस्तोलाई के भन्छ? त्यस्तो ग्रुपलाई होमोलगस सिरिज भन्छ। त्यस्तै त्यो होमोलगस सिरिजहरूको इक्जाम्पल तपाईँले याद राख्नु पर्यो। अल्केन्स भयो जसको जेनरल फर्मुला यो भयो, अल्किन्स भयो, अल्काइन्स भयो र यहाँ हाम्रो कार्बन कार्बन बिच डबल बन्ड हुन्छ, त्यो तपाईँले थाहै छ। अल्किन्समा, अल्काइन्समा ट्रिपल बन्ड हुन्छ र अल्केन्समा सिङ्गल बन्ड हुन्छ र बन्ड नभए नि पुग्छ। जस्तै मिथेनमा त कार्बन दुईवटा हुँदै हुँदैन भन्नाले कार्बन कार्बन बिच त्यहाँ त सिङ्गल बन्ड नै छैन, किनभने कार्बनै छैन, त्यसैले यहाँ केही लेखेको छैन। अब यो के छ? अल्क्यानोल्स। अल्केनोल्स भनेको के हो? यो पनि होमोलगस सिरिज हो। यदि यो अगाडि हामी फेरि यसको कुरा गर्छौँ, तर अहिले भनिदिन्छु, यो पनि होमोलगस सिरिज हो। अल्केनोल्स भन्नाले अल्कोहल के हो? अल्कोहल ग्रुपमा पर्ने सबै के भयो? अल्केनोल्स भयो। अब अल्कोहल हुनको लागि के हुनु पर्यो भने चाहिँ मौलिक के अरे हाम्रो जेनरल फर्मुलाको लास्टमा OH हुनु पर्यो, OH हुनु पर्यो। OH छ भने यहाँ OL लाग्छ र जसलाई अल्कोहल भन्छ, अल्कोहल भन्छ। यो फर्मुलाबाट बनेको सबै कम्पाउन्डलाई के भन्छ? अल्कोहल भन्छ। अब कुन अल्कोहल हो त्यो नाम त यहाँ कार्बन कतिवटा छ त्योले हाम्रो रिप्रेजेन्ट गर्छ, त्यो त पछिको कुरा हो। तर लास्टमा OH छ भने के गर्छ? अल्कोहल भन्छ। भन्नाले यति बुझ्दा हुन्छ, यो जेनरल फर्मुलाले दिने सबै कम्पाउन्डहरू के हो? अल्कोहल हो। अल्कोहल हुनको लागि तपाईँले के बुझ्नु पर्यो भने अल्केन्स र यो अल्केनोल्स, जसलाई अल्कोहल पनि भन्छ, यो अल्केन्स र अल्केनोल्समा हेर्नुहोस् त के सिमिलर छ। यहाँ पनि सिएन, यहाँ पनि सिएन, यहाँ H2N +2 छ, यहाँ +1 छ। हेर्नुहोस् यहाँ के भइरहेछ भने चाहिँ हामीले अल्कोहल हुनको लागि, यो अल्कोहलै हो भनेर बुझ्नुहोस्, अल्कोहल हुनको लागि एउटा हाइड्रोजन हटेर ओएच के हुनु पर्यो, ओएच हाम्रो आउनु पर्यो। हाइड्रोजन हटेर ओएच यदि आएको छ भने चाहिँ ओएच कम्पाउन्ड आएको छ, हाइड्रोजन एउटा रिमुभ गरेर ओएच कम्पाउन्ड एउटा आएको छ भने त्यो के हुन्छ, अल्कोहल कम्पाउन्ड हुन्छ। यानि कि अल्केन्स के बन्छ, अल्कोहल बन्छ। कुन केसमा, यदि एउटा हाइड्रोजन हटाएर ओएचले रिप्लेस गरेको छ भनेपछि। त्यस्तै एउटा हाइड्रोजन हटाएर सिओओएचले रिप्लेस गर्छ भनेपछि त्यसलाई के भन्छ, त्यसलाई अल्क्यानोइक एसिड्स भन्छ। योहरू के भयो, होमोलगियस सिरिज भयो। तपाईँले त्यति डिपमा जानु पर्दैन यो, तर अल्कोहलको बारेमा पढ्नै पर्छ, त्यसैले अहिले भनिदिएँ यो अल्कोहल हो, यो अल्केनोल्स भनेको अल्कोहल हो। अल्कोहल हुनको लागि अल्केन्सको एउटा हाइड्रोजन हटाएर यदि ओएच आएको छ भने चाहिँ, ओएच आएको छ भने चाहिँ त्यो के बन्यो, त्यो अल्कोहल बन्यो। त्यति कुरा बुझिराख्नु। यहाँ इक्जाम्पल मैले लेखेको यहाँ पनि छ, यो हेर्नुहोस्, यो हाम्रो अल्कोहलकै इक्जाम्पल हो। यहाँ हेर्नुहोस् CH3OH छ भन्नाले यो के भयो, मिथानोल भयो। यसलाई मिथाइल अल्कोहल पनि भन्न सक्नुहुन्छ, के मिथाइल अल्कोहल, र यसको आइयुपिएसी नेम मिथानोल हुन्छ। तपाईँले यसरी यसको नाम लेख्न पनि अहिले सिकाइदिन्छु, यो मात्रै तपाईँ नहेर्नुहोस्। यो मिथ भनेको यति एमइटिएच, मिथ त कार्बन गनेर यतिसम्म हामी लेख्छौँ। कार्बन एउटा छ भने मिथ, कार्बन दुईटा छ भने यहाँ C2 छ है, यहाँ यो ठिक छ, यो ठिक छ। यदि कार्बन यहाँ हेर्नु दुईटा छ भने चाहिँ के इथ, तिनवटा कार्बन छ भने चाहिँ प्रोप, चारवटा कार्बन छ भने चाहिँ ब्युट, पाँचवटा कार्बन छ भने चाहिँ पेन्ट हुन्छ। यहाँसम्म तपाईँलाई थाहा छ। यो अल्केन्स, अल्किन्स, अल्काइन्स जे होस्, यदि एउटा कार्बन छ भने यहाँ मिथ लेख्ने, त्यस दुईवटा छ भने इथ, तिनवटा छ भने प्रोप, चारवटा छ भने ब्युट, पाँचवटा छ भने पेन्ट, छवटा छ भने हेक्स, सातवटा छ भने हामी सेप्ट, आठवटा छ भने अक्टा। त्यो पछि टेबलै आउँछ, तपाईँ टेन्सन नगर्नुहोस्। यो अब मिथ, त्यसपछि यिनीहरू बिच कार्बन कार्बन बिच सिङ्गल बन्ड छ कि डबल बन्ड छ कि ट्रिपल बन्ड छ त्यो हेर्नुपर्छ। यहाँ एउटा मात्रै कार्बन छ, एउटा मात्रै कार्बन छ भने के सोच्ने, सिङ्गल बन्ड छ। र त्यसैले हामी के लेख्नु पर्यो, एएनई लेख्नु पर्यो। के लेख्नु पर्यो, एएनई। यहाँ पनि कार्बन कार्बन बिच एउटा मात्रै बन्ड छ। कसरी थाहा हुन्छ, हामीले जेनरल फर्मुला हेर्छौँ। यसको जेनरल फर्मुला अथवा कन्डेन्स फर्मुला तपाईँलाई थाहै छ, CH3, अब के छ, CH2 छ, त्यसपछि के छ, OH छ। अब CH3 भन्नाले कार्बनले त तिनवटा हाइड्रोजनसँग बन्ड बनाइसकेको छ, बाँकी रह्यो एउटा, त्यसैले एउटामा कार्बन कार्बन बिच यो सिङ्गल बन्ड। यहाँ हेर्नुहोस्, अब यहाँ त हाम्रो त्यसैले एएनई आइसक्यो, यहाँ एएनई आइसक्यो। र यहाँ हाम्रो हेर्नुहोस् कार्बनले दुईवटा हाइड्रोजनसँग बन्ड बनाएको छ, एउटा कार्बनसँग र एउटा ओएचसँग। यसरी यो हाम्रो कन्डेन्स फर्मुला लेखेर थाहा भइहाल्छ तपाईँको, यो सिङ्गल बन्ड छ कि डबल बन्ड छ, अथवा यो फर्मुलामा राख्दा नि भइहाल्यो, यो फर्मुलामा राख्दा नि भइहाल्यो। अब यहाँ हेर्नुहोस् CH3, फेरि single bond, CH2 single bond, CH2 single bond, OH, यहाँ पनि सिङ्गल बन्ड छ, त्यसैले प्रोप एन। अब त्यस्तै यहाँ ब्युट एन भयो, सबैमा सिङ्गल बन्ड छ, एन भयो। अब हेर्नुहोस् जहाँ ओएच आउँछ, आइयुपिएसी नेम कसरी लेख्छ भने चाहिँ जहाँ ओएच आउने बित्तिकै लास्टमा के ओएल थपिदिनु पर्छ, ओएल थपिदिनु पर्छ, लास्टमा के थपिदिनु पर्छ, ओएच हेर्ने बित्तिकै ओएल थपिदिनु पर्छ। तर यी हाम्रो के गर्नुपर्छ, ओ आउने, हाम्रो ओ आउने भएकोले एमएटिएच, अब यसलाई सुधारेर एमइटिएचएएनइओएल भन्दा ई हटाएर एकैचोटि ओएल राखिदिन्छ, ई हटाएर ओएल राखिदिन्छ, के अरे ई हटाएर एकैचोटि ओएल राख्छ यदि यहाँ एएनई छ भने चाहिँ। तर अर्को इएनई भयो, अर्को वाइएनई भयो। ओएलमा मात्रै यस्तो ई हटाएर ओएल थप्ने हो अर्को युज गर्दाखेरि, तर तपाईँले पढ्नु पर्दैन, इलेभेनहरूमा पढ्नु पर्छ, त्यो कुरा छोडिदिउँ। तपाईँले के बुझ्नु पर्यो कि त्यही एएनई एएनई भयो, यदि डबल बन्ड भएको भए इएनई इएनई हुन्थ्यो सबै ठाउँमा, र यहाँको ई हटाएर ओ थपेर ओएल ओएल थपिदिन्थे। त्यति काम गरेपछि तपाईँले अल्कोहलको पनि आइयुपिएसी नाम नेम लेख्न सक्नुहुन्छ। अब यो अहिले थोरै थोरै सिकाएँ, तर पछि राम्रोसँग अझै सिकाउँछु यही भिडियोमा। अहिले बिस्तारै यसरी सिकाउँदा सिकाउँदै त्यसपछि एकैचोटि नाम लेख्न सिकाएपछि तपाईँलाई सजिलो हुन्छ, नत्र यहाँ केही नसिकाएर एकैचोटि त्यहाँ सिकाउन गयो भने तपाईँलाई धेरै धेरै गाह्रो पर्न सक्छ। अब अल्काइल रेडिकल भनेको के हो त्यो बुझ्नु पर्यो। अल्काइल रेडिकल भनेको के हो? अल्काइल रेडिकल भनेको के हो भने चाहिँ ग्रुप अफ अर्ग्यानिक कम्पाउन्ड हो। त्यो कसरी फर्म हुन्छ भने चाहिँ यदि हामीले के गर्यो भने चाहिँ एउटा हाइड्रोजन अल्केन्सबाट रिमुभ गर्यो भने त्यसलाई के भन्छ? अल्काइल रेडिकल भन्छ। जस्तै यहाँ इक्जाम्पल छ, मिथेन छ। मिथेन तपाईँलाई थाहा छ, एउटा अल्केन ग्रुपमा पर्छ मिथेन। मिथेनबाट एउटा हाइड्रोजन हटाइदियो भने यो के भयो त? CH3 भयो। के भयो? CH3। अब एउटा हाइड्रोजन हटिसक्यो भन्नाले यो अब मिथाइल रेडिकल बनिसक्यो। यो CH3 plus के भयो? मिथाइल रेडिकल हो। यो के हो? Methyl radical. त्यस्तै C2H5 के हो? इथाइल रेडिकल हो। यो अब सी, यो के छ? यो C3 छ। C3H7 के हो? हाम्रो प्रोपाइल रेडिकल हो। यसरी नै तपाईँले बुझिसक्नुभयो। अल्काइल रेडिकल एकदम सजिलो कुरा हो। तपाईँले अल्केन्सबाट एउटा हाइड्रोजन रिमुभ गर्नुभयो भने त्यसलाई नै अल्काइल रेडिकल भन्छ। यो पनि कहिलेकाहीँ सोध्न सक्छ। फङ्सनल ग्रुप भनेको के हो? फङ्सनल ग्रुप भनेको के हो? An atom or group of atom that determine the chemical properties of a hydrogen is called a functional group. जस्तै तपाईँलाई थाहा छ कि OH लास्टमा आयो भने के बनाइदिन्छ? OH लास्टमा आयो भने सबै त्यसको कम्पाउन्डहरू अल्कोहल हुन जान्छ। त्यसैले यो OH ले के गर्छ त? OH ले सबैको प्रोपर्टिज के गर्छ? डिटरमाइन गर्छ OH ले। भन्नाले यो एउटा के भयो? यो फङ्सनल ग्रुप हो भनेर बुझ्नु पर्यो। OH फङ्सनल ग्रुप हो। यही टेबलमा भएको सबै यो COOH ले यदि कुनै कम्पाउन्डमा लास्टमा COOH आएको छ भने चाहिँ सबै के भयो? अब अल्केनोइक के छ? अल्केनोइक एसिड भइहाल्यो। भन्नाले यो पनि एउटा के हो? के हो? यो फङ्सनल ग्रुप हो। CHO पनि के हो? फङ्सनल ग्रुप हो। यिनीहरूले के गर्छ? प्रोपर्टिज के गर्छ? डिटरमाइन गर्छ। त्यसलाई नै फङ्सनल ग्रुप भन्छ। Alkyl radical combine with functional group, जस्तै CH3 plus के अरे OH सँग कम्बाइन भएर CH3OH बन्छ र यसलाई के भन्छ? मिथाइल अल्कोहल भन्छ। यो OH के हो? फङ्सनल ग्रुप हो। भन्नाले तपाईँले यो फङ्सनल ग्रुप के हो भनेर सोधेको पनि छ। फङ्सनल ग्रुप भनेको के हो? An atom or group of atom that determine the chemical property of hydrocarbon is called functional group. जसको इक्जाम्पल OH भयो, यहाँको सबै भयो है। यो COOH भयो, CHO भयो, यिनीहरू के हो? मिथाइल सरी फङ्सनल ग्रुप हो। अब हाम्रो आइयुपिएसी सिस्टमबाट हामीले त्यही हाइड्रोकार्बन्सहरूको नाम लेख्न सक्छौँ, नाम लेख्न सक्छौँ र सिक्छौँ है। अब यो भिडियो हेरिसकेपछि तपाईँले नाम लेख्न आफै सक्नुहुन्छ, अहिले म सिकाउँछु। आइयुपिएसी को फुल फर्म पनि धेरैचोटि सोधेको छ, तपाईँले याद राख्नु होला। International Union of Pure and Applied Chemistry हुन्छ आइयुपिएसी को फुल फर्म, त्यो तपाईँलाई सोधेको छ। अब अर्को हाम्रो यसको नाम कसरी लेख्ने त्यो कुरा रह्यो। कुनै पनि मोलिक्युल्समा यदि एउटा कार्बन छ भने मिथ, दुईटा छ भने eth, prop, but, pent, hex, hept, oct, non, dec, यसरी 10सम्म तपाईँलाई याद राख्नु पर्यो। अहिले याद गर्नुहोस्, कपीमा लेख्नुहोस्। एउटा कार्बन छ भने मिथ भन्ने, दुईटा कार्बन छ भने इथ भन्ने, तिनवटा छ भने ब्युट भन्ने। अब नाम कसरी लेख्ने?
यदि एउटा के छ, हामीलाई मोलिकुलर फर्मुला दिएको छ CH4, अगाडि धेरैचोटि लेखिसके। यसमा हामीले के हेर्नुपर्छ भने चाहिँ वर्ड रुट, रुट वर्ड भन्नुहोस् या वर्ड रुट भन्नुहोस्, त्यो लेख्नुपर्छ। त्यो कसरी लेख्ने? कार्बन गर्ने। यहाँ कार्बन कतिवटा छ? कार्बन यहाँ एउटा छ भने के हुन्छ? मिथ, METH, myth हुन्छ। त्यसपछि वर्ड रुट यो भयो के, सबभन्दा पहिला कहाँ लेखो, कहाँ लेखो, यहीँ लेखिदिन्छु। हेर्नुहोस्, वर्ड रुट, अनि त्यसपछि त्यसमा के सफिक्स जोड्नुपर्छ, सफिक्स जोड्नुपर्छ। यहाँ मैले लेखेर पनि ल्याएको थिएँ, word root plus suffix. Suffix, अब सफिक्समा के हुन पायो? एएनई हुन पायो, इएनई हुन पायो, वाइएनई हुन पायो, नत्र सफिक्स फेरि अझै आउँछ। तर यहाँ तपाईँहरू 10 क्लासको लागि यहाँ यतिले पुग्छ, एएनई, इएनई, वाइएनई। अब एएनई कुन बेला लगाउने, इएनई कुन बेला लगाउने, वाइएनई कुन बेला लगाउने, त्यो पहिला नै मैले तपाईँलाई भनिसकेको छु। यदि कार्बन कार्बन बिच सिङ्गल बन्ड छ भन्नाले एएनई, तर यहाँ दुईवटा कार्बनै छैन, दुईवटा कार्बन छैन भने सधैँ एएनई नै हुन्छ, यानि कि यसको नाम भइहाल्यो मिथेन। त्यस्तै C5H, C5H कति, एच हाम्रो C5H12 लेख्यो भने अब यहाँ हेर्नुपर्छ। यहाँ अब सबभन्दा पहिला त कार्बन पाँचवटा छ भने पेन्ट भइहाल्यो, तर अब एएनई, इएनई कि वाइएनई, सिङ्गल बन्ड छ कि डबल बन्ड छ कि ट्रिपल बन्ड छ, त्यसको लागि तपाईँलाई थाहा छ यो कुन जेनरल फर्मुलाबाट बनेको छ। यो हाम्रो CnH2n + 2 general फर्मुलाबाट बनाएको छ। योबाट बनेको सबै के हुन्छ? अल्केन्सभित्र पर्छ भन्नाले यसमा पनि एएनई हुन्छ, भन्नाले योमा पनि कार्बन कार्बन बिच बन्ड सिङ्गल बन्ड नै होला। किन? किनभने यो जेनरल फर्मुलाबाट बनाएको छ। त्यस्तै अर्को हेर्नु, C4H8, यहाँ कार्बन चारवटा छ, त्यसैले के ब्युट, बियुटी। अब यहाँ फेरि हेर्नुपर्छ यो कुन जेनरल फर्मुलाबाट बनाएको छ। यो त CnH2n general फर्मुलाबाट बनाएको छ भन्नाले यसको लागि के हुन्छ? यो त अल्किन्स ग्रुपमा पर्छ, इएनई वाला ग्रुपमा पर्छ, यानि कि यहाँ इएनई जोड्नुपर्छ। यसरी तपाईँले नाम लेख्न सक्नुहुन्छ जुन पनि कम्पाउन्डको। जस्तै C7H12 छ भने चाहिँ अब यसको के लेख्ने? C7 छ, C7 हेर्नुहोस् कहाँ छ, हेप्ट, HEPT, hept. अब यो कुन जेनरल फर्मुलाले बनाएको छ? यो त CnH2n - 2 general फर्मुलाले बनेको छ भन्नाले यसमा हामीलाई यो त थाहा छ अल्काइन्स ग्रुपभित्र पर्यो। अल्काइन्समा पर्यो भने चाहिँ यो के भयो? HEFT अनि YNE, heptyne भयो। अब कहिलेकाहीँ अझै तपाईँलाई 10 क्लासमा के के सोध्न सक्छ सबै नाम लेख्न सिकाइदिन्छु। यो त तपाईँले अब यो मिथेन, मिथाइन, मिथाइन त हुँदैन, इथाइन हुन्छ, इथाइन, ब्युटाइन, योहरू त लेख्न सक्नुहुन्छ। कहिलेकाहीँ यस्तो पनि दिन सक्छ, जस्तै यो तपाईँको C4 के अरे H9OH सोध्न सक्छ, C4H9OH सोध्न सक्छ। यहाँ हेर्नुहोस् कार्बन चारवटा छ, कार्बन चारवटा छ, ब्युट, BUT, ब्युट। हेर्नुहोस् यहाँ हाम्रो हाइड्रोजन 9वटा छ। अब हाइड्रोजन 9वटा छ, अब यो कुन जेनरल फर्मुलाले बनेको होला? यसमा यस्तो छ भनेर सोच्नुपर्छ है। यहाँ हेर्नुहोस् कार्बन 9वटा र OH छ भने चाहिँ कार्बन 10वटा छ भनेर दिमागमा सोच्ने, के अरे कार्बन सरी हाइड्रोजन 10वटा छ भनेर दिमागमा सोच्ने। कसरी? हामीले के पढाएको छौँ भने चाहिँ यो OH फङ्सनल ग्रुप हो। OH ले के गर्छ? एउटा हाइड्रोजनलाई रिमुभ गरेर रिप्लेस गरेर यो OH आउँछ, यानि कि OH आउनुभन्दा पहिला त हाइड्रोजन 10वटा थियो र हाइड्रोजन 10वटा भन्नुको अर्थ C4 hydrogen 10वटा भन्नुको अर्थ के? CnH2n + 2 हो। र यो भन्नुको अर्थ के भयो? यो भन्नुको अल्केन्स भयो। अल्केन्समा के हुन्छ? कार्बन कार्बन बिच बन्ड सिङ्गल कोभ्यालेन्ट हुन्छ र जहाँ ANE लेख्नु पर्छ। तर OH यहाँ आएको छ, OH ले के लिन्छ? IUPAC सिस्टममा के लिन्छ? हाम्रो IUPAC सिस्टममा ओएचले के लिन्छ? ओएल लिन्छ। सधैँ लास्टमा के लेख्नु पर्यो? ओएल लेख्नु पर्यो। तर ओएल लेख्नुभन्दा पहिला यो ईलाई हटाएर ओ लेख्नुपर्छ, ओ र एल, ओएच छ भने ओएल। त्यसरी यसको पनि नाम ब्युटानोल हुन्छ। अथवा के हुन्छ हाम्रो यो के छ ब्युटानोल, सी यो C4 भएकोले ब्युट अनि C9 भएकोले यो एएन भयो। कसरी 9 यो ओएच भन्नाले एउटा हाइड्रोजन रिमुभ गरेको छ, त्यसैले यो C4H10 होला र C4H10 भनेको कार्बन कार्बन बिच सिङ्गल बन्ड, त्यसैले एएनई आएको हो र ईलाई हटाएर हामीले ओएचको सट्टा ओएल लेख्नुपर्छ। यसरी ब्युटानोल हुन्छ। जस्तै अर्को एउटा हेर्नुहोस्, कहाँ लेखो, जस्तै यहाँ C4 9 नभएर यदि 7 भएको भए यो के हुन्थ्यो? ब्युट इएन हुन्थ्यो। यहाँ एएन नभएर इएन, किनभने एउटा कार्बन कार्बन बिच बन्ड सिङ्गल नभएर डबल हुन्थ्यो। यहाँ 7 भएको भए त्यति बेला ब्युटिनोल हुन्थ्यो, ब्युटिनोल हुन्थ्यो। यदि 5 यहाँ मात्रै भएको भए ब्युटाइनोल हुन्थ्यो, त्यो पनि हुन सक्यो। तपाईँले त्यो दिमाग लगाएर लेख्नु पर्यो। यो कुरा पनि तपाईँले बुझिसक्नुभयो। त्यही कुरा यहाँ छ, यदि नम्बर अफ कार्बन 5 छ भने के भयो? पेन्ट भयो। टाइप अफ बन्ड बिचमा एउटा सिङ्गल बन्ड छ भने के हुन्छ? एएनई हुन्छ। त्यसैले नाम के, यदि C5H12 छ भने चाहिँ तब के हुन्छ? पेन्टेन हुन्छ। त्यही यहाँ यसरी लेख्न सक्नुहुन्छ। अब हामीले केही हाइड्रोकार्बनहरूको हामीले के हेर्नुपर्छ, युजहरू हामीले पढ्नुपर्छ। किन? किनभने इक्जाममा सोध्छ, इक्जाममा एउटा दुईवटा युजहरू एकदम सोधिरहेको हुन्छ 1-2 मार्क्समा, त्यसैले एकदम जरुरी हुन्छ तपाईँहरूको लागि। मिथेन एउटा सिम्पलेस्ट अल्फ्याटिक हाइड्रोकार्बन्स हो। अल्फ्याटिक हाइड्रोकार्बन्स भनेको के हुन्छ? अरोमेटिक हुन्छ र अल्फ्याटिक हुन्छ। अल्फ्याटिक भनेको सिम्पल स्ट्रक्चर यसको हुन्छ, तपाईँलाई थाहै छ। कार्बन, हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन। अरोमेटिकमा हाम्रो सर्कुलर हुन्छ, यो हाम्रो अल्फ्याटिकमा हाम्रो ब्रान्च भएको अथवा स्ट्रेट स्ट्रक्चर हुन्छ भने एल्फ्याटिक हाइड्रोकार्बन्स भन्छ। यो हाम्रो तपाईँ के मात्रै बुझिराख्नुहोस्, सिम्पलेस्ट अल्फ्याटिक हाइड्रोकार्बन एउटा मिथेन हो। यो हाम्रो अल्केन्सको फर्स्ट मेम्बर हो। अल्केन्सको फर्स्ट मेम्बर हाम्रो के हो? मिथेन हो। सेकेन्ड मेम्बर के हो? इथेन हो। त्यसपछि के हुन्छ? मिथेन, इथेन, यहाँ तपाईँलाई लेखिसकेको छु, प्रोपेन देखाइसकेको छु। त्यसपछि ब्युटेन, यो फर्स्ट मेम्बरमा आउने कार्बन 1। तर तपाईँले के सोधियो भने चाहिँ यहाँ जस्तै यो के हो? फर्स्ट मेम्बर हो अल्केन्सको। अल्किन्सको फर्स्ट मेम्बर को हो भनेर सोधियो भने के भन्ने त? अल्किन्सको फर्स्ट मेम्बर इथिन हो, मिथिन होइन, इथिन। किनभने कार्बन कार्बन बिच बन्ड डबल हुनु पर्यो र डबल बन्ड हुनको लागि दुईटा कार्बन चाहिन्छ, त्यसैले सुरु नै इथिनबाट हुन्छ। त्यसैले अल्किन्सको फर्स्ट मेम्बर इथिन हो भनेर तपाईँले बुझ्नु पर्यो। र यसको मोलिकुलर फर्मुला, कन्डेन्स फर्मुला तपाईँलाई थाहै छ, मैले अगाडि नै भनिसकेँ। अब यो ग्यास तपाईँको कहाँ पाउँछ? जहाँ पानीहरू जमेर बसेको हुन्छ, त्यो यदि मार्सी प्लेसलाई तपाईँले धपिलो ठाउँ, मार्सी प्लेस जहाँ पानीहरू जमेर धेरै बसेको हुन्छ, त्यहाँ के हुन्छ? त्यहाँ अर्ग्यानिक हाम्रो के भन्छ त्यो घाँसहरू सडेर अनि त्यसपछि त्यहाँ के बन्छ? हाम्रो मिथेन ग्यास बन्छ। यानि कि मिथेन ग्यास कहाँ? मार्सी प्लेसमा, जहाँ पानीहरू जमेर बसेको ठाउँ हुन्छ त्यहाँ पाउँछ। त्यसैले यसलाई मार्स ग्यास पनि भन्छ। मार्सी प्लेसमा पाउने भएकोले यसलाई मार्स ग्यास भन्छ। किन मार्स ग्यास भन्छ भनेर सोध्न सक्छ, त्यति बेला तपाईँले बुझिराख्नु पर्यो यो ग्यास मार्सी प्लेसमा पाइन्छ, त्यसैले यसलाई मार्स ग्यास भन्छ। अब यसको युज के के हो त मिथेन ग्यासको? तपाईँलाई थाहा छ यो गोबर ग्यासमा पनि मिथेन ग्यास हुन्छ, यानि कि यो आगो बाल्नको लागि युज गर्छ, सोर्स अफ हिटको लागि भन्नाले सोर्स अफ हिट हामीले थाहा छ धेरै कुरामा युज गर्न सक्छौँ, इन्डस्ट्रीहरूमा युज गर्न सक्छौँ, खाना पकाउन युज गर्नु सक्छौँ हामीले methane gas. Produce carbon black, यो कार्बन ब्ल्याक बनाउनको लागि, ब्ल्याक पेन्टहरू बनाउनको लागि पनि के गर्छौँ हामीले? मिथेन ग्यास युज गर्छौँ। म्यानुफ्याक्चर अफ हाइड्रोजन ग्यास, तपाईलाई थाहा छ मिथेनमा हाइड्रोजन चारवटा छ भन्नाले हाइड्रोजन ग्यास बनाउन पनि हामीले मिथेनको युज गर्छौँ। दुई तीनवटा कमसेकम तपाईले यसको युजहरू थाहा राख्नुहोला। Making chloroform and carbon tetrachloride बनाउन पनि हामी युज गर्छौँ। मेकिङ मिथाइल अल्कोहल बनाउन तपाईलाई थाहा छ CH4बाट एउटा हाइड्रोजन हटाएर OH फङ्सनल ग्रुप राखिदिनु भयो भने, OH तपाईले कम्पाउन्ड राखिदिनु भयो भने के हुन्छ? यो अल्कोहल बन्छ, मिथाइल अल्कोहल बन्छ। भन्नाले मिथेनबाट हामीले मिथाइल अल्कोहल पनि बनाउन सक्छौँ। अब इथेनको कुरा गरौँ। इथेन के हो? के छ? Saturated hydrocarbon having two carbons atom. तपाईलाई थाहा छ अल्केन्सको सबै स्याचुरेटेड हाइड्रोकार्बन्स नै हो, त्यो कुनै ठुलो कुरा भएन। यसमा दुईटा कार्बन एटम हुन्छ। यसको C2H6 यसको के भयो? यसको हाम्रो मोलिकुलर फर्मुला भयो CH3 CH3 यसको कन्डेन्स्ड फर्मुला भयो, जसलाई यसरी पनि लेख्न सक्नुहुन्छ अथवा बिचमा यो एरो नदिएपछि नि हुन्छ। अब यो के हो? कलरलेस हो, ओडरलेस हो भन्नाले यसको कलर पनि हुँदैन, स्मेल पनि यो दिँदैन एन्ड यसको टेस्ट पनि हुँदैन। It does not dissolve in water. Methane पनि डिसल्भ हुँदैन। तपाईलाई थाहै छ अर्ग्यानिक कम्पाउन्ड वाटरमा त डिसल्भै हुँदैन, यो सबैमा लेख्दा हुन्छ। It does not dissolve in water but dissolve in organic solvent like ether. इथरहरूमा त अर्ग्यानिक कम्पाउन्ड डिसल्भ भइहाल्छ, अल्कोहलहरूमा। यो त सबैको लागि मिथेन, इथेन, प्रोपेन सबैको लागि लेख्दा हुन्छ। यो कहाँ कहाँ युज गर्छ त? यो पनि बल्दा हिट प्रड्युस गर्छ। यो वेल्डिङ गर्नको लागि युज गर्छ। वेल्डिङ यानि कि हामीले फलामहरूलाई वेल्डिङ गर्छौँ नि, त्यति बेला इथेनको युज गर्छ। सोर्स अफ हिट कुकिङको लागि पनि युज गर्न सक्छ। के छ? सुज पलिसको लागि पनि युज गर्छ। सुज पलिस यानि कि ब्ल्याक पेन्ट बनाउन मिथेन पनि युज गर्थ्यो, यो पनि सुज पलिस बनाउन युज गर्छ। कार्बन तपाईलाई थाहा छ, कार्बनले हामी एकदम ब्ल्याक पेन्ट बनाउन सक्छौँ। Making ethyl alcohol, ethyl alcohol बनाउन तपाईलाई थाहै छ C2H6बाट, C2H6बाट एउटा एच हटाएर OH राखिदियो भने चाहिँ के हुन्छ? यो इथाइल अल्कोहल भइहाल्छ। त्यही कुरा यहाँ भनेको छ। अब प्रोपेन, प्रोपेन पनि, प्रोपेनमा तपाईलाई थाहा छ propane gas is found in के छ? Natural gas and petroleum mines. यो हाम्रो नेचुरल ग्यास र पेट्रोलियम माइन्सहरूमा पाइन्छ भन्नाले यो हामीले ग्यास सिलिन्डरमा पनि पाउँछ होला। पेट्रोलियम माइन्स भन्नाले हाम्रो जहाँबाट हामीले डिजल पेट्रोलहरू खानी छ, त्यो खानीहरूमा पेट्रोलियमको खानीहरू छ जहाँ यो ग्यास पाइन्छ। अनि यसको पनि कलरलेस, ओडरलेस हुन्छ। यसको प्रोपेन भनेको कार्बन तीनवटा र अल्काइन्स अल्केन्समा छ, त्यसैले यसको मोलिकुलर फर्मुला आफैले पनि लेख्न सक्नुहुन्छ, याद गर्ने कुरै भएन, यो त भइहाल्छ। यसको स्ट्रक्चर फर्मुला के हुन्छ? तपाईले अगाडि नै देखाइसकेको थिएँ। कार्बन तीनवटा छ, single bond, hydrogen, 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 hydrogen र हाइड्रोजन। के ध्यानमा राख्नु पर्यो भने चाहिँ कार्बनको चारवटा बन्ड हुनु पर्यो टोटल, हाइड्रोजनको एउटा एउटा बन्ड हुनु पर्यो। गर्नुहोस् त, भइसकेको होला। अब use, propane gas is highly inflammable so it is use as a fuel. यो पनि हाम्रो एकदमै बल्ने ग्यास भएकोले यो पनि फ्युलको रूपमा युज गर्छ। It is use for cooling purpose, cooling पर्पसको लागि युज गर्छ। कुलिङ पर्पस भन्नाले चिसो बनाउनको लागि युज गर्छ भनेर यो पेट्रोलियम इन्डस्ट्रीमा युज गर्छ भनेर भनेको छ। It is use for making propyl alcohol. तपाईँलाई त थाहा छ, एउटा हाइड्रोजन हटाउने, OH थपिदिने, अल्कोहल बनिहाल्छ। अनि त्यसपछि it is use in gas lighters. ग्यासको लाइटर, लाइटर तपाईँलाई थाहा छ, लाइटरको दुईटा हुन्छ जसमा पानी जस्तो हुन्छ तर त्यो के हुन्छ? ग्यास हुन्छ। तपाईँलाई थाहा छ, त्यसलाई फोड्दा त्यसबाट निस्किहाल्छ अनि सबै ग्यास हो। त्यहाँ के युज गरेको हुन्छ? त्यहाँ हाम्रो यही प्रोपेन युज गरेको हुन्छ। अब ब्युटेनको कुरा आयो।
ब्युटेनमा चारवटा कार्बन हुन्छ। यो फोर्थ मेम्बर हो। यो कुराहरू त सिम्पल भइहाल्यो। कलरलेस, अडरलेस हुन्छ, यो भइहाल्यो। यसको स्ट्रक्चरल फर्मुला, चारवटा कार्बन छ भनेपछि सबै कार्बन बिच त सिङ्गल बन्ड नै हुन्छ। तिनवटा हाइड्रोजन सुरुमा, त्यसपछि दुईटा दुईटा। यो यसको के भयो? यसको स्ट्रक्चरल फर्मुला भयो। तपाईँले त आफै लेख्न सक्नुहुन्छ यसको कन्डेन्स फर्मुला र यसको मोलिकुलर फर्मुला। युज के हो? यो ब्युटेन के छ? यो ब्युटेन एलपिजी ग्यासमा युज हुन्छ। एलपिजी ग्यास जुन हामीले खाना पकाउन युज गर्छौँ, त्योमा एलपिजी ग्यासमा के हुन्छ? यो ब्युटेन ग्यास युज हुन्छ। अलङ विथ मिथेन पनि अलिअलि हुन्छ, because methane gas easily become liquid on applying pressure. Butane है, butane, because butane gas easily become liquid on applying pressure. तपाईँलाई थाहै छ कि जस्तै लाइटरमा पनि, त्यहाँ लाइटरमा हेर्दाखेरि पानी जस्तो हुन्छ, तर लाइटरलाई फोड्दाखेरि त्यसबाट पानी निस्किँदैन, पुरै ग्यास उडेर जान्छ। त्यो पानी बाफ बनेर उडेर जान्छ। किन? किनभने त्यो पानी हुँदैन, ग्यास हुन्छ। तर हाई प्रेसरमा भएकोले त्यहाँ पानी जस्तो हुन्छ। त्यही यो ब्युटेन पनि त्यस्तै हो। ब्युटेनलाई एकदम प्रेसर दिएर राख्नुभयो भने कुनै भाँडामा भने चाहिँ त्यहाँ त्यो भाँडामा त्यो पानी जस्तो देखिन्छ। त्यो भन्न खोजेको, यो इजिली यदि प्रेसर दियो भने पानी लिक्विड बन्छ। अब it is use as raw material for making synthetic rubber. Synthetic rubber बनाउनको लागि पनि के ब्युटेन युज गर्छ। यो एक दुईवटा तपाईँले युजहरू थाहा राख्नु पर्यो। अब आइसोमर्स एन्ड आइसोमरिजम केलाई भन्छ भनेर बुझ्नु पर्यो। हेर्नुहोस्, यस्ता कम्पाउन्डहरू जसको मोलिकुलर फर्मुला सेम छ तर स्ट्रक्चर फर्मुला फरक छ, त्यसको प्रोपर्टिजहरू के स्ट्रक्चर फर्मुला फरक भयो भने त्यसको के हुन्छ? प्रोपर्टिज पनि अलिअलि फरक भइदिन्छ, तर मोलिकुलर फर्मुला सेम नै हुन्छ। त्यसलाई नै के भन्छ? आइसोमर्स भन्छ। र आइसोमर्सले आइसोमरिजम प्रोपर्टिज देखाउँछ। जस्तै ब्युटेन भन्नाले के? C4H10 पनि के हो? एउटा आइसोमर्स हो। यसले यहाँ त्यही कुरा लेखेको छ, isomers are the organic compound having similar molecular formula but different structure and properties. यिनीहरू बिचको स्ट्रक्चर फर्मुला फरक हुन्छ, त्यसैले प्रोपर्टिज पनि फरक हुन्छ, तर मोलिकुलर फर्मुला सेमै हुन्छ भनेर भनेको छ। The existence of two or more organic compound having the same molecules formula but different structure and properties is called isomerism. त्यही प्रोपर्टी देखाउनुलाई आइसोमरिजम भन्छ। अब जस्तै ब्युटेन पनि एउटा आइसोमरिजम देखाउँछ। अब त्यसको स्ट्रक्चर, एउटा सिम्पल स्ट्रक्चर तपाईँले थाहै छ, कार्बन कार्बन, चारवटा कार्बन छ, hydrogen, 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 hydrogen आउँछ। यहाँ हेर्नुहोस् त, कार्बनले सबैसँग चारवटा चारवटा बन्ड बनायो। यस्तो स्ट्रक्चर भएकोलाई भन्छ कि एन ब्युटेन, एनबियुटिएएनई, यो भयो एन ब्युटेन। अनि अर्को यही ब्युटेनको यो भयो स्ट्रेट स्ट्रक्चर। हेर्नुहोस् त, यसको स्ट्रेट छ, एउटा ब्रान्च स्ट्रक्चरवाला हुन्छ। कस्तो? तिनवटा कार्बन स्ट्रेट हुन्छ, एउटा कार्बन ब्रान्च भएर अर्को गएको हुन्छ। अनि यहाँ हेर्नुहोस्, कार्बन यहाँ त तिनवटा हाइड्रोजनसँग बन्ड बनाएको छ, यहाँ एउटा हाइड्रोजनसँग मात्रै, यहाँ कतिवटा? दुईवटा हाइड्रोजनसँग, र यो कार्बन एउटा, दुईवटा, तिनवटा र चारवटा भयो। यसरी यहाँ हेर्नुहोस्, तपाईँले यहाँ गर्नुहोस्, यहाँ गर्नुहोस्, कार्बनको नम्बर पनि सेम, हाइड्रोजनको नम्बर पनि सेम, तर स्ट्रक्चर फरक। यसलाई के भन्छ? आइसोब्युटेन, आइएसओ के भन्छ? बियुटिएएनई, आइसोब्युटेन भन्छ, आइसोब्युटेन भन्छ यसलाई, आइसोब्युटेन। अब यो दुइटाको के हुन्छ हेर्नुहोस्, मोलिकुलर फर्मुला फरक सेम छ तर स्ट्रक्चरल फर्मुला फरक छ, त्यसैले यिनीहरूको प्रोपर्टिज पनि फरक हुन्छ। यो ब्युटेन के भयो? आइसोमर्स भयो र यसले आइसोमरिजम प्रोपर्टिज देखाउँछ। अब पेन्टेन, ब्युटेन जस्तै पेन्टेनले पनि आइसोमर्स के गर्छ? सो गर्छ। The three isomers of pentane, यसको त झन् तीनवटा आइसोमर्सहरू छ। हेर्नुहोस्, पेन्टेन भनेको C5H के भयो? 12 भयो। एन पेन्टेन हुनको लागि के गर्नु पर्यो? कार्बन कार्बन बिच त यसमा सिधा कार्बन ब्रान्च हुँदैन, यसमा सिधा हुन्छ। 1 2 3 4 5, हाइड्रोजन हाइड्रोजन हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन। हेर्नुहोस्, हामीले स्ट्रक्चरल फर्मुला बनाउँदाखेरि जति ठुलो होस्, कार्बनको चारवटा बन्ड हुनु पर्यो, हाइड्रोजनको एउटा एउटा सबैको हुनु पर्यो भनेर तपाईँले बुझ्नु पर्यो। यसरी तपाईँले जसको पनि बनाउन सक्नुहुन्छ। 2 2 4 1 5, यो भयो के? एन पेन्टेन भयो। यसको प्रोपर्टी छुट्टै हुन्छ। अब आइसोपेन्टेन हुनको लागि के हुन्छ भने चाहिँ चारवटा कार्बन त सिधै हुन्छ, तर एउटा कार्बन के हुन्छ? माथि हुन्छ। अब हाइड्रोजन यहाँ त तिनवटा भइहाल्यो, हाइड्रोजन हाइड्रोजन हाइड्रोजन, यहाँ हेर्नु तिनवटा बन्ड कार्बनले आफ्नै कार्बनसँग बनाएको छ भन्नाले एउटा मात्रै हाइड्रोजन, यहाँ दुईवटा हाइड्रोजन, यहाँ तिनवटा हाइड्रोजन, र यहाँ हेर्नुहोस् त एउटा कार्बनले मात्रै बनाएको छ भन्नाले यहाँ पनि तिनवटा हाइड्रोजन हुन भयो। यो भयो के? यो भयो आइसो पेन्टेन। यसको प्रोपर्टी यसको छुट्टै हुन्छ। अझै एउटा रह्यो नियोपेन्टेन। नियोपेन्टेन कस्तो हुन्छ भने चाहिँ यसमा तिनवटा कार्बन सिधा हुन्छ, एउटा माथि हुन्छ, एउटा तल हुन्छ। अब यहाँ हाइड्रोजनले तिनवटा हाइड्रोजनले यो कार्बनले बनायो, यो कार्बनले पनि तिनवटा हाइड्रोजनसँग बनायो, र यो कार्बनले पनि तिनवटा हाइड्रोजनसँग बनायो, र हेर्नुहोस् त यो कार्बनले त चारवटा कार्बनसँगै बनाएको छ, यो कार्बनले पनि तिनवटा हाइड्रोजनसँग बनायो। यस्तो भयो कि यो नियोपेन्टेन, ठिक छ नि? नियोपेन्टेन। यो हाम्रो यो तिनवटैको मोलिकुलर फर्मुला सेम छ, तर स्ट्रक्चर फर्मुला फरक छ। तिनवटा स्ट्रक्चर फर्मुलाहरू हुन्छ, तिनवटैको प्रोपर्टी छुट्टै हुन्छ। यो पेन्टेन के हो? आइसोमर्स हो र यो आइसोमरिजम सो गर्छ। अब अल्कोहल तपाईँलाई थाहै छ, यदि फङ्सनल ग्रुप OH छ भने चाहिँ त्यो मोलिकुल के हुन जान्छ? अल्कोहल हुन जान्छ। भन्नाले एउटा हाइड्रोजन यदि हाम्रो अल्केन्सबाट एउटा हाइड्रोजन रिमुभ गरेर OH आयो भने चाहिँ, रिप्लेस गर्यो भने चाहिँ के हुन्छ? अल्कोहल बन्न जान्छ। The organic compound containing hydroxyl group, hydroxyl group भन्नाले OH यदि हाम्रो मोलिकुल्समा छ भने चाहिँ, कम्पाउन्डमा छ, कम्पाउन्डको मोलिकुल्समा OH आएको छ भने त्यो अल्कोहल हुन्छ। OH लाई नै के भन्छ? हाइड्रोक्सिल ग्रुप भन्छ। छ भने त्यसलाई अल्कोहल भन्छ। Alcohol is prepared from alkane by replacing। त्यही अल्केन भन्नाले के? मिथेन, इथेन, प्रोपेन, ब्युटेन सबैबाट एउटा यदि हाइड्रोजनले OH ले रिप्लेस गर्छ भने चाहिँ त्यसलाई के भन्छ, त्यति बेला नै अल्कोहल बन्छ भन्न खोजेको हो। अब यसको जेनरल फर्मुला यो भइहाल्यो, अगाडि नै भनेको थिएँ, यो हाइड्रोक्सिल भन्नाले OH नै हो। अब यसको इक्जाम्पल तपाईँलाई थाहै छ, methyl alcohol, ethyl alcohol, propyl alcohol। Methyl अल्कोहललाई तपाईँले METHANOL methanol पनि भन्न सक्नुहुन्छ, यसलाई इथेनोल, यसलाई प्रोपेनोल पनि भन्न सक्नुहुन्छ। IUPAC name मैले लेख्न सिकाएकै थिएँ। अब on the basis of number of त्यही OH कतिवटा छ, OH कतिवटा छ त्यो बेसमा यसलाई तिन टाइपमा के गरेको छ? डिभाइड गरेको छ। भन्नाले यदि मोलिकुल्समा एउटा मात्रै OH छ भने चाहिँ त्यो कम्पाउन्डलाई के भन्छ? Monohydric alcohol. यदि दुईटा OH छ भने डाइहाइड्रिक अल्कोहल। तिनवटा हाइड्रोजनलाई रिप्लेस गरेर तिनवटा OH आएको छ भने ट्राइहाइड्रिक अल्कोहल। एउटा हाइड्रोजन रिप्लेस गरेर OH मात्रै, एउटा मात्रै OH आएछ भने मोनोहाइड्रिक अल्कोहल। मिथाइल हाम्रो कुनै अल्केन्सको दुईटा हाइड्रोजन रिप्लेस गरेर दुईटा अल्कोहल आएछ भने डाइहाइड्रिक। तिनवटा हाइड्रोजन रिप्लेस गरेर तिनवटा ओएच आएको छ भने ट्राइहाइड्रिक अल्कोहल भयो। अब त्यही कुरा यहाँ भनेको पनि होला, तपाईँ हेर्नुहोस्। अब जसको इक्जाम्पल यहाँ छ, मिथाइल रेडिकलमा एउटा ओएच आयो भने मिथाइल अल्कोहल, इथाइलमा एउटा ओएच आयो भने इथाइल अल्कोहल, प्रोपाइल अल्कोहल, यिनीहरू के भयो? यिनीहरू हाम्रो मोनोहाइड्रिक अल्कोहलको इक्जाम्पल। अब यो क्वेसन हेर्नुहोस् के भनेको छ, which compound is formed when one hydrogen of ethane is replaced by यो मिथाइड्रो ग्रुप भनेको छ, sorry, replaced by hydroxide group भनेको छ। हाइड्रोक्साइड भन्नाले हाइड्रोक्साइल हो, हाइड्रोक्साइल है, हाइड्रोक्साइल नै हो। त्यो हाइड्रोक्साइल ग्रुपले एउटा हाइड्रोजनलाई रिप्लेस गरेको छ भने चाहिँ त्योलाई के भन्छ, के भन्छ हेर्नुहोस्, compound from one hydrogen of ethane, इथेनमा एउटा कार्बन रिप्लेस गर्यो भने के बन्छ? इथानोल बन्छ। के बन्छ? इथानोल बन्छ। तपाईँलाई थाहै छ, मैले नाम लेख्न पनि सिकाएको थिएँ। पहिला के थियो? इथेन थियो, पहिला इथेन थियो। अब इथेन भनेको के भयो? C2H6 भयो। अब के भयो भने चाहिँ एउटा हाइड्रोजन हटेर ओएच आयो। अब हामीले यसलाई के लेख्न सक्छौँ? इटिएच, दुईटा कार्बन छ, इथ, यिनीहरू सिङ्गल बन्ड छ, एएनई, तर ओएच छ भने ओएचको सट्टा ओएल लेख्नुपर्छ, ईलाई हटाएर ओएल। यसरी इथेनोल लेख्न सिकाएको थिएँ, क्वेसन पनि आएको छ। हेर्नुहोस्, जे सिकाउँछु सबै काम लाग्छ, त्यसैले त सिकाउँछु। अब डाइहाइड्रिक अल्कोहल, दुईटा हाइड्रोजन रिप्लेस गरेर दुईटा ओएच आउँछ भने त्यस्तोलाई के भन्छ? डाइहाइड्रिक अल्कोहल भन्छ। जस्तै के भयो, इथेनको दुईटा हाइड्रोजन रिप्लेस गरेर के भन्छ? हाइड्रोक्साइल के भन्छ? Ethyne by two hydroxyl radicals, जसलाई के भन्छ? यहाँ सानोमा छ के जिएलवाइसिओएल, ग्लाइकोल भन्छ। ग्लाइकोल यदि इथेनको दुईटा हाइड्रोजन, इथेन भनेको के छ? C2H6 छ, जसको दुईटा हाइड्रोजन रिप्लेस कसले गरेको छ? ओएचले गरेको छ भन्नाले हामीले यसको कन्डेन्स फर्मुला लेखौँ त पहिला, C2H3 C2H3 हुन्छ कन्डेन्स फर्मुला। यहाँबाट पनि एउटा हाइड्रोजन, यहाँबाट पनि एउटा हाइड्रोजन हटाएर के आएको छ? ओएच आएछ भन्नाले C2H2OH C2H2OH यो भयो। के भयो? यो हाम्रो ग्लाइकोल भयो। यसलाई के भन्छ? ग्लाइकोल भन्छ। यदि हाम्रो एउटा मात्रै तपाईँले बुझ्नु पर्यो, इथेनबाट दुईटा हाइड्रोजन रिप्लेस गरेर दुईटा हाइड्रोक्साइल ग्रुप्स आएको छ भने चाहिँ त्यसलाई के भन्छ? ग्लाइकोल भन्छ। र glycol industrial products and food युटिलिटिजमा use गर्छ। यसको हाम्रो के अरे हाम्रो आइयुपिएसी नेम पनि थाहा राख्नुपर्छ, किनभने हामीलाई कहिलेकाहीँ सोधेको छ। म अहिले सिकाइदिन्छु, टेन्सन नलिनुहोस्। यसको स्ट्रक्चरल फर्मुला पनि बनाऊँ न त। पहिला C2H6 थियो, carbon carbon hydrogen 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 यस्तो थियो। अब दुईटा हाइड्रोजन हटेर ओएच आएको छ भन्नाले यो हाइड्रोजन हटेर ओएच आयो। अब बाँकीको त हाइड्रोजन यहाँ पनि छँदैछ, यहाँ पनि एउटा हाइड्रोजन हटेर ओएच आयो, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन। यो भयो स्ट्रक्चरल फर्मुला। यो के हो? ग्लाइकोलको स्ट्रक्चरल फर्मुला हो। अब यसको नाम कसरी लेख्ने? मैले तपाईँलाई सिकाएको थिएँ, कार्बन गर्ने दुईटा छ, इथ सिङ्गल बन्ड छ, एएन तपाईँलाई थाहा छ, ओएल छ, त्यसैले ई लेख्नु पर्दैन, तर यहाँ दुईटा छ त्यसैले लेख्नुपर्छ एएनई। अब यहाँ के गर्नुपर्छ भने चाहिँ यहाँ यस्तो हेर्नुपर्छ, कार्बनको लाइन गर्नुपर्छ, कहाँ कहाँ ओएच छ। एउटाभन्दा धेरैको केसमा है, नाम लेख्न सिकाइरहेको छु, एउटा छ भने त ओएल त्यतिकै लगाइदिने भइहाल्यो। अब एउटाभन्दा धेरै छ भने कहाँ कहाँ छ त्यो पनि हेर्नुपर्छ। अब यहाँबाट कुनै साइडबाट गर्ने, कुन साइडबाट गर्ने? जुन साइडबाट ओएच नजिक छ त्यो साइडबाट गर्ने, दुवै साइडमा सुरुमै छ जहाँबाट गर्दा नि भयो। यहाँ फर्स्ट यहाँबाट गर्नु, फर्स्ट सेकेन्ड, फर्स्टमा पनि ओएच छ, सेकेन्डमा पनि ओएच छ भन्नाले फर्स्टमा नि ओएच, सेकेन्डमा नि ओएच भन्नाले वान कार्बनमा नि ओएच, टू कार्बनमा नि ओएच, त्यसैले इथेन 1 2। अनि त्यसपछि दुई ठाउँमा छ, त्यसैले डाई पनि लगाउनु पर्छ। के डाई? यहाँ हेर्नुहोस्, डाई डाइहाइड्रिक अल्कोहल छ, त्यसैले यसमा दुईटाको कुरा छ, त्यसैले डाईको कुरा आएछ। यहाँ पनि दुईटा ओएच छ, त्यसैले डाई, अनि त्यसपछि लगाउने ओएल, त्यसपछि ओएल, यसरी नाम लेखिन्छ। यसको आइयुपिएसी नेम के भयो? इथेन 1,2 डाइओल, 1,2 डाइओल। यहाँ पनि यसरी डाइस दिएर लेख्नु होला, राम्रो हुन्छ। इथेन 1,2 डाइओल कसरी लेख्छ मैले सिकाइदिएँ, किनभने हुन त तपाईँले याद गर्दा नि हुन्छ, तर याद नगर्नु सजिलो छ त। तपाईँले दुईवटा कार्बन हेरेर इथ लेख्नुभयो, सिङ्गल बन्ड छ एएनई लेख्नुभयो, त्यसपछि ओएच कहाँ कहाँ छ त्यो गन्ने, फर्स्टमा नि ओएच छ, सेकेन्डमा नि ओएच छ, यानि कि फर्स्ट सेकेन्डमा दुईवटा भएकोले डाइओल, तिनवटा भएको भए 1 2 र थ्रीमा पनि भएको भए 1 2 3 ट्राइओल लेख्थे। कति सजिलो होइन? अब यसरी तपाईँले यसको नेम पनि लेख्न सक्नुभयो, किनभने क्वेसन सोधेको छ त्यसैले सिकाएको हो। अब ट्राइओलको कुरा गरौँ। ए यहाँ के भनेको छ हेर्नुहोस् question, what is IUPAC name of hydrocarbon form by replacing of two hydrogen atom by two hydroxyl group from each carbon atom and write structural formula of that compound two भनेको छ। 2 मार्क्समा सोधेको क्वेसन त कति सजिलो, कसबाट दुईवटा हाइड्रोजन हटाउने अब त्यो सोच्नु भयो होला। क्वेसन राम्रोसँग पढ्नुहोस् त, तपाईँको दिमाग खराब हुन्छ। कुन कम्पाउन्डबाट दुईवटा हाइड्रोजन हटाउने होला त? यहाँ भनेको छ दुईवटा हाइड्रोजन प्रत्येक कार्बनबाट हटाउने। अब दुईवटा हाइड्रोजन प्रत्येक कार्बनबाट हटाउनको लागि दुईवटा कार्बन हुनु पर्यो, यानि कि दुईवटा कार्बन इथेनमा हुन्छ, दुईवटा कार्बन त इथेनमा हुन्छ, यानि कि इथेनको दुईवटा हाइड्रोजनलाई रिप्लेस गरेको छ ओएचले, भन्नाले सेम कुरा भयो यो वाला, यानि कि यसको हाम्रो के भयो आइयुपिएसी नेम इथेन 1,2 डाइओल भयो र यसलाई सिम्पल नेम ग्लाइकोल भन्छ। यो सबै यो स्ट्रक्चर फर्मुला भयो इथेनको, यो स्ट्रक्चर फर्मुला भयो इथेन 1,2 डाइओलको र यसको आइयुपिएसी नेम पनि भइहाल्यो, यानि कि यो क्वेसनको एन्सर यही छ त, भइहाल्यो। यो क्वेसन सोधेको क्वेसन हो, यसपालि पनि आउन सक्छ, विचार गर्नुहोला। अब ट्राइहाइड्रिक अल्कोहल जहाँ के हुन्छ, हाइड्रोक्साइल ग्रुप्सले के गर्छ, तिनवटा हाइड्रोजनलाई रिप्लेस गर्छ, त्यति बेला के भन्छ, ट्राइहाइड्रिक अल्कोहल भन्छ। इक्जाम्पल ग्लिसरोल, ग्लिसरोल इक्जाम्पल छ। अब तिनवटा हाइड्रोजन हट्नु पर्यो, कहाँबाट? तिनवटा कार्बन को तिनवटै कार्बनबाट तिनवटा हाइड्रोजन हट्छ भन्नाले मिथ इथ के प्रोप। यहाँ हाम्रो तिनवटा यानि कि ओएच आयो, ओएच आयो, ओएच आयो, पहिले नै हटाइदिएँ है मैले, लेखेन मैले इथेनको, ए इथेन भन्छु अरे प्रोपेनको मैले लेखिनँ स्ट्रक्चर फर्मुला, एकैचोटि प्रोपेन 1 2 3 ट्राइओलकै लेखिदिएँ। अब नाम लेख्न पनि सिकाउँछु, जसलाई ग्लिसरोल भन्छ। Hydrogen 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 hydrogen. यहाँ हेर्नुहोस् हाम्रो यो स्ट्रक्चर फर्मुला भइहाल्यो। अब स्ट्रक्चर फर्मुला, अब त्यसपछि ग्लिसरोल, यो ग्लिसरोलको स्ट्रक्चर फर्मुला हो। यसको आइयुपिएसी नेम मैले लेख्न सिकाएको छु। कार्बन तिनवटा छ, meth eth PROP prop, single single bond ANE। हेर्नुहोस् गर्ने ओएच कहाँ कहाँ छ, 1 2 3मा छ, 1 2 3मा छ, त्यसपछि तिनवटा छ त्यसैले ट्राई, त्यसपछि ओल, ट्राइओल भइहाल्यो। कति सजिलो, प्रोपेन 1 2 3 ट्राइओल यसको हाम्रो के भयो, आइयुपिएसी नेम भयो ग्लिसरोलको पनि। त्यो पनि सोध्न सक्छ कहिलेकाहीँ, which of the following is trihydric alcohol, के हो, ग्लिसरोल हो। अब some common alcohol and their युजेसहरू पढ्छौँ। यहाँ पनि एक दुईवटा युजहरू थाहा हुनु पर्यो, सोध्छ कहिलेकाहीँ। मिथाइल अल्कोहल, मिथाइल रेडिकलमा एउटा ओएच थपियो भने त्यो भन्छ मिथाइल अल्कोहल। यो के हो, Methyl alcohol is monohydric alcohol, एउटा ओएच मात्रै छ भने यो मोनोहाइड्रिक भइहाल्यो। आइयुपिएसी नेम लेख्न तपाईँले सिकाएको छु। यसको हाम्रो मोलिकुलर फर्मुला र यसको हाम्रो तपाईँलाई थाहै छ। यहीँ ओएच यहाँ लेखौँ, ओएच एच, एउटा हाइड्रोजन उसले ओएचलाई रिप्लेस गर्छ, मिथेनको एउटा हाइड्रोजनलाई ओएचले रिप्लेस गर्छ, त्यसैले स्ट्रक्चर फर्मुला यस्तै यसको भइहाल्यो। कति सजिलो। यसको युज हेर्नुहोस्, Methyl alcohol is use for making methylated spirit.
मिथाइलेटेड स्पिरिट बनाउनको लागि युज गर्छ। It is use for making perfume. Perfumes भन्नाले सेन्टहरू। हामी सधैँ कुनै ठाउँ जान्छौँ, अब कुनै साथीलाई भेट्न जानु छ भने चाहिँ सेन्ट लगाएरै तपाईँहरू जानुहुन्छ। त्यो पर्फ्युम बनाउन यही युज गर्छ मिथाइल अल्कोहल। अल्कोहलले एकदम राम्रो स्मेल दिन्छ है। फेरि सबै अल्कोहलले दिँदैन, हामीले खाने अल्कोहल पनि एउटा त अल्कोहल हामीले खाने होइन, हामीले त खाँदैनौँ, अरूहरूले खाने एकदम बेकार काम अल्कोहल खानु। त्यसमा कुन अल्कोहल हुन्छ थाहा छ? थाहा छ भने कमेन्ट गर्नु होला, मैले भन्दिनँ। अब यहाँ हेर्नुहोस्, डाइज के अरे it is use for making, त्यही सेन्ट बनाउन युज गर्छ। डाइज, कलर, मेडिसिन्स बनाउन पनि युज गर्छ। It is use as fuel in spirit lamp, ल्याम्पको फ्युलको रूपमा पनि युज गर्छ। As it produce heat without smoke, यसले हिट प्रड्युस गर्छ विथआउट धुवाँ। तपाईँलाई थाहा छ पेट्रोल डिजललाई बाल्दा कति धुवाँ निस्किन्छ, तर यसलाई बाल्दाखेरि बिना धुवाँको यसले के गर्छ, हिट प्रड्युस गर्छ। It is use in dry cleaning, dry क्लिनिङमा पनि युज गर्छ। It is use to dissolve fat, fat dissolve गर्न, ओइल डिसल्भ गर्न, पेन्ट बार्निसहरू डिजल्भ गर्न युज गर्छ। अब जस्तै it is use for making के छ, formaldehyde which is use to make bakelite in plastic industry. एउटा यो पनि प्लास्टिक नै हो ब्याकलाइट, यिनीहरू बनाउन युज गर्छ। तपाईँले सबै युजहरू, सबैभन्दा नि दुई चारवटा युजहरू अलिक सम्झेर जानु होला। त्यस्तै इथाइल अल्कोहल मोलिकुलर फर्मुला भइहाल्यो, यो कन्डेन्स फर्मुला भइहाल्यो। तपाईँको काम स्ट्रक्चर फर्मुला बनाउने र यसको हाम्रो इथानोल बन्छ, यसको आइयुपिएसी नेम युज भइहाल्यो। युज आफैले पढ्नु होला, सिम्पल छ। अनि त्यसपछि ग्लिसरोल, ग्लिसरोलको अगाडि नै कुरा गरिसकेका छु स्ट्रक्चरल फर्मुलाहरूको। Glycerol is a thick and colourless liquid having sweet taste हुन्छ त्यसको। It is soluble in water, it is soluble in water and alcohol but insoluble in ether. यो हेर्नुहोस्, ग्लिसरोल वाटरमा सोल्युबल छ भनेर भनेको छ है, यो ध्यान राख्नु होला, किनभने प्राय वाटरमा अर्ग्यानिक कम्पाउन्ड सोल्युबल हुँदैन, तर it is soluble in water. तर यो एन्ड अल्कोहल, अल्कोहलमा पनि सोल्युबल हुन्छ, तर इथरमा सोल्युबल हुँदैन, सोल्युब हुँदैन। र अब हामी write the structure formula of glycerol भनेको छ। स्ट्रक्चर फर्मुला अगाडि नै ग्लिसरोलको मैले सिकाइदिएँ, ध्यान राख्नु होला, किनभने धेरै सोध्छ है ग्लिसरोलको। यही हो स्ट्रक्चर फर्मुला ग्लिसरोलको। अब यो आइयुपिएसी नेम पनि सिकाइदिएको थिएँ ग्लिसरोलको, प्रोपेन 1,2,3 ट्राइओल भइहाल्यो। अब मोलिकुलर फर्मुला के हुन्छ, हाम्रो प्रोपेनोल 3CH, H कतिवटा हुन्छ, 3 दुना 6, H5, C3H5OH3। अब ग्लिसरोल is prepared by, यो सबै कुरा भनिसकेको छु, फेरि रिपिट भइरहेको छ। तिनवटा हाइड्रोजन रिप्लेस गर्छ ओएचले, तिनवटा हाइड्रोजनलाई, अनि बन्छ। अब यसको युज हेर्नु, glycerol is use in face cream, फेसमा लगाउने क्रिमहरू हुन्छ, जहाँ लिप गार्ड्सहरू हामीले जब हाम्रो लिप अलि ड्राई भइरहेको बेला लगाउँछौँ नि लिप गार्डहरू, त्यसमा ग्लिसरोल युज गरेको हुन्छ। It is use for making printing ink बनाउन पनि युज गर्छ, स्टाम्प प्याडको इङ्क बनाउन पनि युज गर्छ। It is use as sweetening agent, sweetening agent बनाउन नि, गुलियो बनाउन पनि युज गर्छ। त्यही युजहरू छ, यो पनि ध्यान राख्नु होला, एकदम इम्पोर्टेन्ट छ है। अब भिभिआई क्वेसन जुन पास्ट इयरमा सोधेको थियो, क्वेसन के छ, write the name of number of alkynes which contains an equal number of hydrogen and carbon, write any one use of it. Use पनि लेख्न भनेको छ। हेर्नुहोस् क्वेसन राम्रोसँग पढ्नु त, एउटा अल्काइन्सको नाम लेख्न भनेको छ जसको कार्बन र हाइड्रोजन सेम हुन्छ। कसको हुन्छ तपाईँलाई थाहा छ, अल्काइन्स भन्ने बित्तिकै जसको जेनरल फर्मुला CnH2n - 2 हुन्छ। हेर्नुहोस् त, C2 राख्नुहोस् त, एच पनि 2 नै आउँछ, यानि कि इथाइनको के हुन्छ? इथाइनको कार्बन र हाइड्रोजन नम्बर सेम हुन्छ। एन्सर त्यही होला। The number of alkynes which contains an equal number of hydrogen and carbon के छ? इथाइन। त्यही भनेको C2H2 हो। Any one use of ethyne के छ? Ethyne is use as a source of heat. हिटको सोर्सको रूपमा मिथाइन, इथाइनहरू सबै सोर्स अफ हिटको रूपमा युज गर्छ। यसको स्ट्रक्चरल फर्मुला दिएको छ। Write the molecular formula. एक मार्क्समा पास्ट इयरमा सोधेको क्वेसन छ कि यसको के सोधेको छ? Molecular formula. अब यहाँ तिनवटा कार्बन छ, C3, 1 2 3 4 5 6 H6 भइहाल्यो हाम्रो मोलिकुलर फर्मुला। यसको नेम लेख्न भनेको भए के हुन्थ्यो? मिथ इथ प्रोप, प्रोपेन। अनि हेर्नुहोस्, प्रोपेन होइन, प्रोप, अनि त्यसपछि डबल बन्ड छ भन्नाले इन, प्रोप इन हुन्छ, PROPENE। अब write the structure formula of ethanol. Ethanol meth eth दुईटा कार्बन, एउटा हाइड्रोजनलाई ओएचले रिप्लेस गरेको छ भने इथेनोल बन्छ। तपाईँलाई थाहै छ, तपाईँलाई थाहै छ भन्नाले स्ट्रक्चर फर्मुला यसको पनि भइहाल्यो। एकदम सजिलो। यो च्याप्टर पढिसकेपछि क्वेसन जस्तो आओस् तपाईँले गर्न सक्नुहुन्छ। What is IUPAC name of hydrocarbon formed by the replacement of two hydrogen atom by two hydroxyl group of each carbon atom and write structure formula of the compound? त्यो अगाडि नै गरिसकेको क्वेसन हो, त्यही क्वेसन छ यिनीहरू। अब यो क्वेसन हेर्नुहोस्। A homologous series of alkanes, alkanes homologous series को is given in the table, but in series number 4 X is given instead of real compound. यहाँ एउटा अल्किन्सको होमोलोगस सिरिज दिएको छ। यो एक्स हामीले त आफै थाहा भइहाल्छ। यो CH4, यो C2H6, यो C3H हाम्रो कति हुन्छ? 8 हुन्छ। त्यस्तै यो कति हुन्छ? अब यसरी कन्डेन्स फर्मुलामा लेख्ने भए CH3 CH2, फेरि एउटा CH2 CH3 हुन्छ। अब हामीलाई सोधेको छ write the molecular formula of X. Molecular formula के हुन्छ? यहाँ लेखेको पनि छ, हेर्नुहोस्, गर्नुहोस्, 1 2 3 4, चारवटा कार्बन, 10वटा हाइड्रोजन। त्यस्तै क्वेसन के छ? Write the structure formula of the compound formed by the removal of one hydrogen atom from two carbon of one end of X. दुईटा हाइड्रोजन रिप्लेस गरेको छ कसले? दुईटा हाइड्रोजन वान एच एटम बनाएको छ, तर के one H atom from two carbon भन्नाले कि दुईटा कार्बनबाट एउटा एउटा हाइड्रोजन हटाएको छ। कसको? एक्सको, carbon of one end of X. Write the structure formula of the compound formed by the removal of one H atom from the two carbon of one end of X. हेर्नुहोस्, कार्बनको यो एक्स एटमको स्ट्रक्चर फर्मुला के हुन्छ? यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ कार्बन, यहाँ कार्बन, तिनवटा कार्बन छ, तिनवटा कि चारवटा कार्बन छ? चारवटा कार्बन छ होइन एक्समा। अब यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन। तर यहाँ दुईटा हाइड्रोजनमा के गरेको छ? दुईटा हाइड्रोजनमा के गरेको छ? दुईटा हाइड्रोजनमा एक्स हटाई, सरी, दुईटा हाइड्रोजन हटाएर ओएच आएको छ। दुईटा कार्बनबाट एउटा एउटा हाइड्रोजन हटाउनु भनेको दुईटा हाइड्रोजन हटाएर ओएच राख्नु हो र त्यो राख्दाखेरि हाम्रो के बन्छ? ब्युटिन। राम्रोसँग पढाउँ, ओएच राख्न भनेकै छैन मैले, ओएच त्यतिकै पढिसकेँ। Write the structure formula of the compound formed by the removal of one H atom from two carbons of one end of X. One end of X, एक्सबाट के गर्ने? यो एक्स हाम्रो कम्पाउन्ड छ, जो कम्पाउन्डको दुईटा कार्बनबाट हाइड्रोजन हटाउन भनेको छ। यानि कि हामीले अब के गर्नु पर्यो? दुईटा हाइड्रोजन हटाइदिनु पर्यो। अब त्यो दुईटा हाइड्रोजन हटाइसकेपछि फेरि त्यहाँ के कसैले रिप्लेस गरेको छ भनेर भनेको छ? छैन। मैले त्यत्तिकै अगाडि क्वेसन एक्स्ट्रा पढाएको थिएँ, तर यहाँ त क्वेसन त्यस्तो छैन भन्नाले मात्रै रिप्लेस कसैले गरेको छैन, मात्रै हाइड्रोजन हटाएको छ भनेर भनेको। अब दुईवटा हाइड्रोजन हटाइसकेपछि यो कार्बन र यो कार्बन, यो कार्बन र यो कार्बन हेर्नुहोस् त, यो कार्बन र यो कार्बन, नत्र यहाँको हाइड्रोजन राखौँ, यहाँको हाइड्रोजन हटाइदिए। अब हेर्नुहोस् त, यहाँ कार्बनले एक दुई तिन, सरी एक दुई तिन, तिनवटा मात्रै बन्ड बनाएछ, यहाँ पनि एक दुई तिनवटा मात्रै बन्ड बनाएको छ। अब किनभने वान इन्ड बनाएको थियो, एउटा इन्डबाट यहाँबाट नत्र यहाँबाट हटाउँदा हुन्छ। अब त्यति बेला हाम्रो कार्बनले त चारवटा बन्ड बनाउँछ, किनभने त्योसँग त भ्यालेन्स चारवटा इलेक्ट्रोन हुन्छ, त्यसैले यहाँ के हुन्छ, डबल बन्ड बनाउनु पर्यो। अब हेर्नुहोस्, एक दुई तिन चारवटा, यो कार्बनको पनि चारवटा बन्ड भयो, यो कार्बनको पनि एक दुई तिन चारवटा बन्ड भयो। र अब यो हाम्रो के आयो त, यो आयो एक दुई तिन चारवटा छ भन्नाले ब्युट भयो, बियुटी, अनि डबल बन्ड छ त्यसैले के इएनई ब्युटिन भयो, ब्युटिन स्ट्रक्चर फर्मुला पनि यो भइसक्यो, यानि कि हाम्रो यो क्वेसन पनि कम्प्लिट भयो। अब यो क्वेसनहरू त्यस्तै क्वेसन छ। On the basis of the information given in table write the structure formula of AB. A को स्ट्रक्चर फर्मुला बी को भनेको छ, बन्ड त्रिपल छ, कार्बन नम्बर दुईटा छ, कार्बन दुईटा छ, बन्ड तिनीहरू बिच त्रिपल छ। भनेपछि अब सी, अब एउटा एउटा त हाइड्रोजन हुनु पर्यो, एउटा एउटा हाइड्रोजन हुनु पर्यो, किनभने बन्ड त्रिपल छ, कार्बन नम्बर दुईटा छ। अब त्रिपल बन्ड छ भने चाहिँ हाम्रो कार्बनसँग त चारवटा हाम्रो हाइड्रोजन हुन्छ, त्यसै सरी चारवटा बन्ड बनाउँछ कार्बनले, त्यसैले तिनवटा यहाँ त्रिपल बन्ड छँदैछ, एउटा मात्रै यहाँ बनायो, एउटा यहाँ बनायो। र यो के भयो त, इथाइन भयो। किन? किनभने दुईटा कार्बन छ इथ, र यिनीहरूको बिच बन्ड तिनवटा भएकोले वाइएनई आयो। त्यस्तै यहाँ हेर्नु सिङ्गल बन्ड छ, कार्बन नम्बर तिनवटा छ, एक दुई तिन, सिङ्गल बन्ड कार्बन तिनवटा छ, फङ्सनल ग्रुप ओएच छ। भन्नाले यो के भयो त, अब तिनवटा छ भने प्रोप, अनि त्यसपछि पहिला हामी लेखिहालौँ, यहाँ हाइड्रोजन आयो, यहाँ पनि हाइड्रोजन, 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 एक ठाउँमा हाइड्रोजनलाई रिप्लेस गर्छ कसले, ओएचले। अब meth eth prop, prop भयो, पिआरओपी प्रोप। हेर्नु सिङ्गल बन्ड, बन्ड सिङ्गल छ, त्यसैले प्रोप, अनि यहाँ यस्तो नाम लेखेको छ, यो त हाम्रो सिम्पल नेम भयो, तर आइयुपिएसी नेम लेख्दाखेरि पिआरओपी प्रोप भयो, एएन किनभने सिङ्गल छ त्यसैले एएन भयो, ओएच आएको छ त्यसैले ओएल, प्रोपेनोल यसको नेम भयो, स्ट्रक्चर फर्मुला यस्तो भयो। यसलाई सिम्पलमा प्रोपाइल अल्कोहल भन्छ, किनभने प्रोपेनको एउटा हाइड्रोजन हट्यो भने प्रोपाइल रेडिकल बन्छ र प्रोपाइल रेडिकलमा एउटा ओएच जोड्यो भने प्रोपाइल अल्कोहल बन्छ। त्यसरी यो नाम लेखेको, तर आइयुपिएसी नेम यो हुन्छ। अब यो क्वेसन हेर्नुहोस् त, यो क्वेसनमा तपाईँहरू सिम्पलै क्वेसन छ, हामीलाई के गर्नु छ, रियल कम्पाउन्ड होमोलोगस सिरिज, यहाँ एक्स why दिएको छ, होमोलोगस सिरिज यो के को हो, यो अल्केन्सको हो, तपाईँलाई थाहै छ। यो यहाँ मिथेन भयो भने यहाँ इथेन हुन्छ, यहाँ प्रोपेन हुन्छ, यहाँ ब्युटेन छँदैछ। अब ए नम्बरमा के भनेको छ, write the molecular structure of the compound formed one hydrogen atom of X is displaced by OH। यो एक्स कम्पाउन्ड के हो, CH3 CH3 हो, यो इथेन हो। इथेनमा एउटा हाइड्रोजनलाई तपाईँको ओएचले रिप्लेस गर्यो भने यो इथेनोल बन्छ, जसको मोलिकुलर फर्मुला के छ, C2H5, एउटा हाइड्रोजन यसको यो भयो कन्डेन्स फर्मुला। मोलिकुलर फर्मुला लेख्नुभयो भने C2H6 हुन्छ, जसमा एउटा हाइड्रोजन रिप्लेस गर्यो भन्नाले H5, त्यसको सट्टा OH आयो। यो भयो के भयो, यो भयो मोलिकुलर फर्मुला। यसको तपाईँले के लेख्न सक्नुहुन्छ, स्ट्रक्चर फर्मुला जुन सोधेको छ के हुन्छ, एउटा दुईटा कार्बन छ, त्यसको एउटा हाइड्रोजन, एउटा हाइड्रोजन, एउटा हाइड्रोजन, एउटा हाइड्रोजन, एउटा हाइड्रोजन र एउटा हाइड्रोजनलाई ओएचले रिप्लेस गरेको छ। भइहाल्यो, इथेनको त आउँछ जसमा एउटा हाइड्रोजनलाई रिप्लेस ओएचले गरिदियो। यसको स्ट्रक्चर फर्मुला पनि आइसक्यो। अब बी नम्बरमा जाऊँ। Write the structure formula of the compound form by the removal of one hydrogen atom from two adjacent carbon atom of Y. दुईटा यहाँ थाहा छ तपाईँको C3H8 हुन्छ, जसबाट दुईटा हाइड्रोजन हटाइदियो भने के हुन्छ त? यहाँ हटाउने कुरा मात्रै गरेको छ, थप्ने कुरा गरेको छैन, भन्नाले C3H6 भइहाल्छ। र C3H6 तपाईँलाई थाहा छ, त्यो के हुन्छ त? त्यो C3H6, the structure formula of the compound form by the removal of one hydrogen atom of two adjacent carbon atom of Y is given below. एकैचोटि हामीलाई स्ट्रक्चर फर्मुला मात्रै सोधेको छ। यसको नाम के छ भन्नुहोस् त? मिथ इथ प्रोप, अनि यिनीहरू डबल कोभ्यालेन्ट बन्ड छ, त्यसैले मिथिन भयो, ए सरी मिथ इथ प्रोपिन भयो। अब प्रोपिनको स्ट्रक्चर फर्मुला यहीँ लेखिदिएँ, कार्बन कार्बन बिच डबल बन्ड भयो। अब यहाँ दुईटा हाइड्रोजन, यहाँ पनि दुईटा, 1 2 3 4, यहाँ एउटा मात्रै हाइड्रोजन र यहाँ तिनवटा हाइड्रोजन। यो यसको स्ट्रक्चर फर्मुला भइहाल्यो। अब त्यही molecule of the compound Y is के हो? The molecule of the compound Y is हाम्रो भन्नाले यो वाला सोधेको छ है, त्यसैले C3H6 र स्ट्रक्चर फर्मुला भइहाल्यो। अब हाम्रो आज हामी यति गर्दा तपाईँको एसईईमा जस्तो क्वेसन आओस् तपाईँले मजाले गर्न सक्नुहुन्छ। यो राम्रोसँग पढिसकेपछि तपाईँ बुकमा हेर्नुहोस्, क्वेसन हेर्नुहोस्, जहाँ पनि मजाले गर्न सक्नुहुन्छ। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।